मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य रेणु चन्द, समय 10 मिनट। त्यसपछि मान्य सदस्य जितजङ बस्नेत।
सम्माननीय अध्यक्षज्यू, खोल्नै पर्छ बन्द ओठ, फाल्नै पर्छ छाउपडी गोठ, यो नारा हामीले जनयुद्धकालमा लगाउँथ्यौँ र केही दिन अगाडि त्यही छाउपडी गोठमा बसिरहेको किशोरीमाथि आक्रमण भएको छ। महिलाहरूले आफ्नो जीवनको अवधिमा करिब करिब 30 वर्षसम्म यो महिनावारी हामी हुन्छौँ। यो हाम्रो जीवनको सबभन्दा सक्रिय काल पनि हो। यसमा हामी बच्चा बच्ची जन्माउँछौँ, आफ्नो करियर अगाडि बढाउँछौँ र औसत आयु जो नेपाली महिलाको छ त्यसको लगभग लगभग यो आधी अवधि हुन जान्छ। छाउपडी, पर सर्ने, बाहिर हुने, नछुने हुने, एक्सेट्रा एक्सेट्रा, यसलाई जे नाम दिए पनि यो हाम्रो नेपाली समाजमा प्रचलित एउटा सामाजिक पद्धति वा प्रथा रहेको छ। अन्य देश र धर्महरूमा पनि यो प्रथा छ र यो इक्वली नै त्यति नै विभेदकारी छ जति हाम्रो समाजमा छ। हाम्रो नेपाल देशमा, हाम्रो नेपालको संविधानमा यसको बारेमा के लेखिएको छ त भनेर सामान्य सरसर्ती हेर्दाखेरि मैले पाएको कुरा, संविधानको मौलिक अधिकार अन्तर्गत भेदभाव तथा अपमानजनक व्यवहार विरुद्धको अधिकारको व्यवस्था गरिएको छ। संविधानको धारा 29 को 2 मा धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिको कुनै पनि किसिमको शोषण गर्न नपाउने उल्लेख गरिएको छ। संविधानको धारा 28 को 2 र 3 मा प्रत्येक महिलाको सुरक्षित मातृत्व लगायतका अधिकारहरूको संरक्षण गरिएको छ। संविधानको धारा 29(2) मा पनि महिला अधिकारको व्याख्या गरिएको छ। संविधानको धारा 51 ग को देहाय 5 मा उल्लेख अधिकारहरूले महिलाहरूको हक अधिकारको बारेमा कुरा गर्दछ। घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 छ र लेटेस्ट मुलुकी फौजदारी संहिता ऐन 2074 ले यसलाई कसुरमा दर्ज गरेको छ, जसमा 3 महिनासम्म कैद वा 3000 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 168(3, मैले नेपालीमा भन्न जानिनँ, यो बारेमा यसको विषयमा व्यवस्था गरेको छ। नेपाल सरकारले छाउपडी प्रथा उन्मूलन निर्देशिका 2064 जारी गरेको छ। छाउपडी प्रथा उन्मूलन नीति प्रदेशमा पनि छ, जसमा मुख्यमन्त्री, मन्त्रीहरू, प्रमुखहरू, उपप्रमुखहरू, वार्डका अध्यक्षज्यूहरूसम्म बस्ने गरी व्यवस्था मिलाइएको छ। यति धेरै कानुनी र संवैधानिक व्यवस्था हाम्रा छन्, तर कहिले सर्पले टोकेर, कहिले जङ्गली जनावरले आक्रमण गरेर, कहिले चिसो लागेर, न्यानो बनाउन बालेको आगोले निसासिएर, कहिले बलात्कार भएर र कहिले हत्या गरेर अहिले छाउपडी प्रथामा महिलाहरूको हत्या भइरहेको छ, मृत्यु भइरहेको छ। मैले पहिला पनि यो सदनमा यही मञ्चबाट भनेको थिएँ, ट्याबुको नाममा, प्रथाहरूको नाममा प्रत्येक वर्ष मर्डर भइरहेको छ, तर कोही जेल गइरहेको छैन, जबकि नेपालको संविधानले र कानुनले यसलाई कसुरजन्य अपराधको रूपमा अङ्कित गरिसकेको छ। स्कुल जान पाएका छैनन् विद्यार्थी बालबालिकाहरूले, काम गर्न पाएका छैनन्, वृत्ति विकास अवरुद्ध भएको छ, तर पनि न समाजले यसलाई टेरपुछर लागेको छ, न कानुन बनाउनेले, न कानुन लागू गर्नेले। फेरि यसपटक छाउगोठमा बसेकी महिलामाथि आक्रमण भएको छ। सम्मान्य अध्यक्षज्यू, के फरक पर्छ आक्रमण पशुले गर्यो कि मान्छे रूपी पशुले गर्यो? ज्यान त हाम्रो गइरहेको छ। त्यसैले सम्मान्य अध्यक्षज्यू मार्फत म गृहमन्त्रीज्यूको तुरन्त जवाबको माग गर्दछु। मोनिटरिङ कसरी भइरहेको छ यो विषयमा गृहमन्त्रीज्यूले जवाफ दिनुपर्छ। किन कसुरजन्य अपराध घोषणा गरिएको कानुनहरू लागू भइरहेको छैन र पालिकाहरूमा पनि कति पालिकाहरू छाउपडी पालिका मुक्त भनेर घोषणा गरिएको छ, त्यसको संख्या कति भएको छ, यसको जवाब पनि सरकारले, गृहमन्त्रीज्यूले यहाँ आएर सम्मानित सदनमा दिनु पर्यो। यो रुलिङ सम्माननीय अध्यक्षज्यूले यथाशीघ्र गर्नु पर्यो भनेर म जोरदार माग पनि राख्न चाहन्छु। नेपाल विभिन्न सन्धिहरूको पक्ष राष्ट्र भएको छ। नेपाल सिडोको पक्ष राष्ट्र हो। महिला विरुद्धको सबै प्रकारका विभेद अन्त गर्नका लागि नेपाल प्रतिबद्ध छ। रजस्वला हुँदाखेरि उत्सव मनाउने, सेलिब्रेट गर्ने र त्यसपछि लगेर छाउपडी गोठमा असुरक्षित राखिदिने, मर्नका लागि राखिदिने, छाउपडी गोठ हो कि स्लटर हाउस बनाएको छ भन्ने कुरा अब व्याख्या गर्नुपर्ने बेला आइसकेको छ। राजनीतिक वृत्तमा पनि अस्पष्टता देखिन्छ। यो प्रथा हो, यो कुप्रथा हो भनेर घोषणा भएको पनि 18 वर्ष भइसक्यो। राजनीतिक वृत्तमा पनि भोट ब्याङ्क खलबलिया भन्ने, खलबलिला कि भन्ने डरले राजनीतिक नेताहरू पनि यसमा प्राय पुरुष हुनुहुन्छ, त्यसैले पनि बोल्न डराउनुहुन्छ। दुईटा कुरा हुन सक्छन्। एउटा त हामी महिलाहरूको प्रब्लम के छ भन्ने कुरा जानकारी नभएर हो कि, अथवा यति डर छ भोट ब्याङ्कको, कतिपयले कति दकियानुसित प्रकारका तर्कहरू दिइराख्नु भएको छ भने गोठ चाहिँ अलि सुविधाजनक बनाए भइहाल्यो नि भनेर पनि तर्क दिन्छन्। राज्यले कसुरजन्य अपराध भनिसक्यो, नेताले के भन्छन् भनेपछि गोठ चाहिँ एसी लगाएर बनाऊँ। यस्तो दकियानुसित तर्क पनि हामीले नेताहरूको मुखबाट सुनिरहेका छौँ। त्यसैले राजनीतिक नेतृत्व, राजनीतिक गर्ने साथीहरूको चेतना स्तरमा पनि यसको प्रभाव कस्तो परेको छ भन्ने मैले यहाँ राख्न चाहेँ। धर्मसँग जोड दिन्छन्, धर्मसँग छाउ यो मिन्स हुने कुरालाई, महिनावारी हुने कुरालाई धर्मसँग जोड दिन्छन्। धर्ममा लेखेका कुराहरू परिवर्तन गरेको होइन त, हामीले नै गरेको हो नि। गायत्री मन्त्र सुन्दाखेरि कानमा सुन पगालेर हालेर मृत्युदण्ड दिएको होइन, अलाना फलाना जातिले चाहिँ सुन्न पाइँदैन भनेर। आज गायत्री मन्त्र मोबाइलको रिङटोन हो, खै त कोही मरेको, खै त कसैलाई मृत्युदण्ड दिएको। गौदान गर्थे, अहिले गोबरको ढिस्को बनाएर दुबोको पुच्छर बनाएर गौदान गरे। संशोधन त गर्ने रहेछ नि त आफ्नो अनुकूलतामा, आफ्नो अनुकूलतामा सबै संशोधन गर्ने। तर फेरि महिलाहरूको सन्दर्भमा आउँदाखेरि महिलालाई दबाउने, महिलालाई हिंसामा पार्ने सबै प्रकृतिका संयन्त्रहरू जबरजस्त रूपमा जीवित राख्ने जो प्रयास गरिरहेको छ, यसको म घोर निन्दा गर्दछु। र यो यस्ता महिलासँग सम्बन्धित कुराहरू उठाउनको निम्ति पनि हाम्रो महिला समिति आवश्यक भएको छ। यसको बनाउनमा पनि किन ढिला भइरहेको छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र अन्तमा म के भन्न चाहन्छु भने यो प्रजननाङ्गमा काल बोकेर, मृत्यु बोकेर हामीले कहिलेसम्म हिँड्ने हो? हामी महिलाहरू कहिलेसम्म आफ्नो शरीरमा मृत्यु बोकेर हिँड्ने हो? यसको जवाफ हामीलाई कसले दिने हो?
र अघि कुरा पनि भयो, कतिचोटि तपाईँहरू यो छाउपडी गोठको कुरा उठाउनुहुन्छ भन्ने कुरा भयो। जबसम्म यो निर्मूल हुँदैन तबसम्म हामी यसको बारेमा कुरा उठाउने हो। 8 मार्चमा समान कामको समान ज्याला भनेर हामीले कुरा उठाएको कति सय वर्ष भइगयो। जबसम्म यो निर्मूल हुँदैन तबसम्म हामी कुरा उठाउन प्रतिबद्ध छौँ, थाक्नेवाला छैनौँ। तपाईँहरू हामीलाई कसैलाई थकाउने प्रयास तयारी गरिराख्नु भएको छ भने we are also ready भन्न चाहन्छौँ। तर म सम्माननीय अध्यक्षज्यू मार्फत गम्भीरतापूर्वक भन्न चाहन्छु, गृहमन्त्रीजीले यहाँ आउनु पर्यो, यो विषयमा जवाब दिनु पर्यो। यो धेरै संवेदनशील कुरा रहेको छ। प्रदेशमा पनि यसको ऐन कानुन बनेको छ, तिनी पनि कार्यान्वयन भइरहेका छैनन्। कसुरजन्य अपराध भएर किटान गरिसकेको कुरा चाहिँ यदि हामी लागू गर्न सक्दैनौँ भने यो राज्यलाई कसले टेर्ला? यो केवल कुनै कुप्रथाको कुरा होइन अध्यक्षज्यू र मान्यज्यूहरू, यो नेपाल देशको आधा जनसङ्ख्याको अधिकारको कुरा हो। जब हामी महिलाको कुरा गर्छौँ, नेपाल देशका जनसङ्ख्याको 51% महिलाहरूको कुरा गर्छौँ, हामी आधा जनसङ्ख्याको कुरा गर्छौँ। आधा जनसङ्ख्यालाई दबाएर, आधा जनसङ्ख्यामाथि शोषण गरेर कुनै पनि समाज अगाडि बढ्न सकिँदैन। यसलाई धर्मसँग पनि जोड्नु हुँदैन, यसलाई राजनीतिसँग पनि जोड्नु हुँदैन। नेपालको संविधानले दिएको अधिकारहरू, नेपालको कानुनले दिएका अधिकारहरू तुरन्त क्रियान्वयन हुनुपर्छ। गृहमन्त्रीज्यूले यहाँ आएर जवाब दिनुपर्छ भन्ने जोरदार माग राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य जितजङ बस्नेत, समय 8 मिनेट। यसपछि मान्य सदस्य भगवती न्यौपाने।
धन्यवाद अध्यक्ष महोदय। सर्वप्रथम त म सङ्घीय कर्मचारी साथीहरूले केही माग राखेर आन्दोलन गर्नुभयो। ती मागको विषयमा, जायज मागको विषयमा आज कानुन मन्त्रीको अध्यक्षतामा तीन सदस्यीय समिति पनि बनेको छ र ती मागहरू जायज पनि छन् र बजेटले चाहिँ कर्मचारीको तलब भत्ता नबढाएको धेरै वर्ष भयो। म अध्यक्ष महोदय मार्फत भन्न चाहन्छु कि सम्पूर्ण कर्मचारी, निजामती कर्मचारी, शिक्षक, प्रहरी, सेना जति पनि कर्मचारी छन् ती सम्पूर्णको तलब भत्ता चाहिँ बढ्योस्। नेपालमा बसेर खान गाह्रो भयो, त्यो थोरै तलबले चाहिँ कर्मचारी टिक्न पनि टिक्दैन, कोही पनि टिक्न सक्ने अवस्था छैन। भ्रष्टाचार बढेको बढै छ, कालोबजारी बढेको बढै छ। हामी कालोबजारी पनि रोक्न नसक्ने, भ्रष्टाचार पनि रोक्न नसक्ने, अनि त्यही तलबले चाहिँ कर्मचारी बाँच्नुपर्छ भन्ने कुरा गलत हो। त्यसैले चाहिँ कर्मचारीको तलब बढाउन नितान्त आवश्यक भएको छ। अघि अस्ति भर्खरै हो, मैले एउटा प्रतिनिधि सभामा एकजना मान्य महिला मान्य सांसदले चाहिँ मान्यहरू, पुरुष मान्य चाहिँ रक्सी खाएर आउनुहुन्छ भन्नुभयो। यसमा चाहिँ म के भन्न चाहन्छु भने कोही पुरुष मान्य अथवा कोही मान्य पनि संसदमै रक्सी खाएर आउने, संसदको अनुशासनको कुरा गर्ने अनि आफू नै अनुशासनहीन हुने कार्य चाहिँ नहोस्। त्यस्तो कार्य भएको छ भने कारबाही हुनुपर्छ भन्ने चाहिँ 6 महिनाको निलम्बन हुनुपर्छ भन्ने चाहिँ मेरो यो सुझाव पनि छ। अब अर्को कुरा, बलात्कारीलाई एउटा भाष्य बनाउन खोजियो। सेलिब्रेटीले बलात्कार गर्दैन, नेताले बलात्कार गर्दैन, प्रहरी सेनाले बलात्कार गर्दैन, बलात्कार त गर्ने त्यही गरिबै जनता हो। बलात्कार भन्ने मानसिकता हो अध्यक्ष महोदय, त्यो मानसिकताले बलात्कार गर्ने हो। बलात्कारीलाई कहीँ पनि छोडिनुहुन्न, त्यो सेलिब्रिटी किन नहोस्, त्यो नेता किन नहोस्, त्यो नेताको छोरा किन नहोस्, जो होस् बलात्कारी कारवाही हुनुपर्छ। एउटा भाष्य बनाउन खोज्यो, यो भाष्यलाई चाहिँ हामीले चिर्न जरुरी छ। त्यही भएर मैले यो बलात्कार विषयमा बोलेको हो। अध्यक्ष महोदय, अहिले वृद्ध भत्ताको कुरा आएको छ, राष्ट्रिय परिचय पत्र चाहिन्छ भनेर कुरा आएको छ। यो नेपालमा चाहिँ युवाहरू, हामी नै भन्छौँ युवाहरू पलायन भए, पलायन भए, पलायन भए, बुढाबुढी मात्रै छन् गाउँघरमा, सबै ठाउँमा छ भन्छन्। अनि त्यो फेरि राष्ट्रिय परिचय पत्र पनि चाहिने भनेपछि त्यो दुःख दिने काम होइन। सहजीकरण गर्ने कि नागरिकताले चाहिँ वृद्ध भत्ता पाइरहेछ भने सहजीकरण गर्ने कि हामी झन् झन् दुःख दिने हो भने यो कस्तो व्यवस्था हो?
हामीले जनताको लागि ल्याएको व्यवस्था हो कि ठुलो बडालाई ल्याएको व्यवस्था हो, गरिब जनतालाई ल्याएको व्यवस्था होला नि त यो त। त्यो भएको हुनाले वृद्ध भत्ताको लागि नाच्दा भए पुग्छ। अब यो मेरै कुरा गर्नुहुन्छ भने, मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने खोकना र बुगमतीमा भूकम्प गयो, म भूकम्पमा चाहिँ त्यो महाभूकम्पमा एकदम सहयोगी रूपमा हिँडेको थिएँ। एउटै घरमा चार चारजना परिवार बस्ने, ती बुढाबुढी थानकोट कटेर गएको छन्, जौलाखेल पनि आएको छैन, ल तिनीहरूको नागरिकता छैन। आज एउटा व्यवस्थापन गरेर वृद्ध भत्ता दिएको छ। अब परिचय पत्र पनि कहाँबाट लिने भने छोराछोरी छैनन्। अब म जस्तो छोराछोरी भए मेरो बाबुआमाले वृद्ध भत्ता पाउने भए, अब सबै कुरो जानेको छ गर्ने भयो भनेपछि त ठुलो बडाले मात्रै पाउने भयो। त्यो भएको हुनाले यो परिचय पत्र अहिले मुद्दा पनि अदालतमा पनि छ, यो चाहिँ खारेजी होस्, यो परिचय पत्रको व्यवस्था चाहिँ यो वृद्ध भत्ताको लागि खारेजी होस् भन्न चाहन्छु। साथसाथै यो महानगरपालिकामा अहिले ठुलो झगडा परेको छ, लफडा, वडा अध्यक्ष र मेयरको बिचमा लफडा छ। मेयर साहबले राम्रै काम गर्नुभएको छ, नराम्रो काम होइन, तर काम गर्दाखेरि सरकारहरूसँग कुरा गरेर, सहयोगीहरूसँग कुरा गरेर काम गर्दा राम्रो हुन्छ। अब यो ललितपुर र भक्तपुर कस्तो भयो भने ट्रेडिसनल्ली खाना खानै नपाउने, अनि तपाईँको हिजोको ठेला कल्चरै हरायो के। हामी खाली जग्गामा पार्क बनाउँछौँ, खाली जग्गामा बरु पार्किङ राख्छौँ, अनि ठेलाहरू विस्थापित भए। त्यो ठेलाको व्यवस्थापन हुनुपर्छ, किनभने श्राद्धे आउँदाखेरि वर्षको एक दिन दुई दिन श्राद्धे हुन्छ, श्राद्धे हुँदा पात किन्न कहाँ जाने? अनि काठमाडौँमा फुल किन्नै नपाउने भयो, दसैँ तिहारमा त फुल चाहिन्छ नि त, त्यो फुल पनि किन्न नआयो, फुल पनि सबै हटाइदिएछ। अनि नेवारी कल्चर अनुसार हामीले खाने मोमो, यो मरी, त्यो त हिजो चाहिँ हामी ठेलामा खान पाउँथ्यौँ नि, चियामा ठेलामा बसेर सस्तो चिया चाहिँ साथीभाइ गफ गरेर बस्थ्यौँ। यी कल्चरलाई पनि, यो कल्चरलाई पनि हामीले बचाउनु जरुरी छ। त्यो भएको हुनाले ठेलाको कल्चरलाई पनि एक ठाउँमा जहाँ चाहिँ पार्क हुन्छ भने पनि त्यहाँ ठेला लगौँ, ठेला पैसा तिर्नु छ भने त्यसले चाहिँ सरसफाइको पैसा तिर्छ नि। अनि हामी अतिक्रमणको कुरा गर्छौँ, काठमाडौँमा अतिक्रमण भएको छ, 3 आना 4 आना जग्गामा घर भत्काइन्छ, ठिक छ, घर भत्काउनु पर्छ, अतिक्रमण गर्न पाइन्न। तर हामीलाई थाहा छ अध्यक्ष महोदय, वन विनाश भएको छ, वन अतिक्रमण भएको छ, नेपाल अधिराज्यभरको चाहिँ वन अतिक्रमण भएको छ। आज 10 वर्ष अगाडिको कुरा गर्ने हो भने कति हेक्टर जग्गा चाहिँ हामीसँग थियो, आज कति हेक्टर जग्गा चाहिँ वन विनाश भएको छ, वनका चाहिँ ती वनमा चाहिँ क्याप्चर गरेर बसेको छ। हामीले त्यतातिर रुलिङ गर्ने कि नगर्ने, वन मन्त्रालयसँग सोध्ने कि नसोध्ने, वन विभागसँग सोध्ने कि नसोध्ने, यो विषयमा पनि रुलिङ होस् भनेर म भन्न चाहन्छु। अस्ति भर्खर हाम्रो मान्यजीहरू भूकम्पको विषयमा चाहिँ जाजरकोट गएर आउनुभएको छ, राम्रो प्रतिवेदन आएको छ। मैले महाभूकम्प पनि यहाँ देखेको, हामीले महाभूकम्पबाट पनि सिकेनौँ के। हामी पैसै त्यो घर लडेको छ, जनता मरेको छ, परिवारका मान्छे मरेको छ, हामी के हुन्छ 15,000 20,000 25,000 दिन्छौँ, टाढो खोज्छौँ। के जनताले खानै नआउने हो, जनताले घरै बनाउनु नआउने हो? अनि नेता र कर्मचारीले मात्रै काठमाडौँमा घर बनाउनु पर्ने, नेता र कर्मचारीले मात्रै मिठो लाउनु हुने, यो जनतै भएन भने को हुन्छ यो राज्यमा? जनताले घर, त्यो लडेको जनताले घर बनाउनु नपाउने, हामी घरै बनाउनु दिँदैनौँ। अनि 20,000 र 15,000ले के हुन्छ? ए त्यसले त रक्सी खाएर सिद्धाउँछ भन्छ, सिधाए सिद्धाउँछ नि त, खाएर सिद्धाउँछ भने सिद्धाउँछ, के फरक पर्छ त? यो देश र जनताको लागि हो नि त यो घर, यो राज्य त देश र जनताको लागि त दिनु पर्यो नि, कि घर बनाइदिनु पर्यो। अब हाम्रो सोच के छ नेपाल जस्तो सोचमा? ठुलोको ठुलो घरको सोच होला, सानोको सानो घरको सोच छ। एउटा गरिबले के सोच्छ? एउटा सानो घर होस्, त्यसमा दुईटा छोराछोरी स्कुल पढ्न जाउँ, पढाउँ भन्ने सोच। अब घर पनि लड्यो, स्कुलको कुरा गर्नुहुन्छ भने शिक्षा गर्यो भने र स्वास्थ्यको कुरा गर्नुहुन्छ, संविधानमा सबै कुरो व्यवस्था छ। अब शिक्षा र स्वास्थ्य सबभन्दा महँगो छ, यो देशको विडम्बना हो, जनता बाँच्न पाउनु पर्यो। अध्यक्ष महोदय, अब यो ट्राफिक प्रहरीको पनि कुरा गर्नु पर्यो, अस्ति भर्खर भएको यो ट्राफिक प्रहरीले चाहिँ यो के यो कुनामा बसेर चेकिङ गर्ने होइन के, वान वे र टु वे थाहा नै हुँदैन। ट्राफिक प्रहरीले त अगाडि बसेर तपाईँ जाँदैछ भने भन्नु पर्यो नि, तपाईँले गल्ती गर्दै हुनुहुन्छ नि यो ठाउँबाट जानुहोस् भन्यो भने कुनामा बसेर ठ्याक्क समात्ने, यो भत्ता मात्रै लिने हो कि यो गर्न चाहिँ के खोजिएको हो मैले बुझ्न नसकेको कुरा के। यो भएको हुनाले यो समाज पनि भ्रष्टीकरणमा जाँदैछ, हामी समाजको मूल्य र मान्यता सिद्धाउँदैछौँ।
एउटा गरिब जनता बाँच्न नसक्ने भएको छ। हामी पनि कस्तो भयो भने आफ्नो छोरा, अन्तिम समय छैन, हाम्रो छोरा छोरी ल यो कुरालाई छोडेर धन्यवाद दिन चाहन्छु म झक्कु सुवेदीजीलाई। उहाँले भन्नुभएको थियो बजेट आउँदैछ जिजङजी हाल्नुहोस् है भनेर, त्यो अनुसार बजेट पढेछु। धन्यवाद।
मान्य सदस्य भगवती नेउपाने समय 8 मिनट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, सबैभन्दा पहिला संसद सचिवालयका कर्मचारीज्यूहरू जो आन्दोलनरत हुनुहुन्छ उहाँहरूको उचित पारिश्रमिकको व्यवस्था गरिहोस्। श्रमको शोषण गर्न हुँदैन, पाइँदैन, मिल्दैन। त्यसैले उहाँहरूको मागलाई सम्बोधन गरियोस् भनेर म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र अघि बोल्ने मान्यज्यूले महिलामाथि हुने गरेका हिंसाको विषयमा उहाँले बडो मार्मिक हिसाबले प्रस्तुत गर्नुभयो। हामीले धेरै खालका हिंसाहरू भोग्दै आयौँ, देख्दै आयौँ। छाउपडीमा महिलाहरू गोठमा राखिन्छ, महिनावारी हुँदाखेरि गोठमा राखिन्छ, हत्या गरिन्छ, बलात्कार गरिन्छ। यस्ता अत्याचारहरू त धेरै देखियो। महिलाहरूमाथि हुने गरेका हिंसाहरू, बोक्सीको आरोपमा जिउँदै महिला जलाइन्छ, जिउँदै महिलाहरूलाई जलाइन्छ, अपमान गरिन्छ। असहाय महिलाहरू जो अशक्त महिलाहरू छन् ती महिलाहरूलाई जलाउने, पिट्ने, कुट्ने, यातना दिने गरिन्छ। यस्ता अत्याचारहरू हामीले धेरै देख्यौँ। मैले सानोमा गाउँका अग्रजहरूसँग सोध्ने गर्थेँ, गाउँका ठुला मान्छेहरूसँग सोध्ने गर्थेँ, साँच्चै बोक्सी हुन्छ? कसैले मलाई भन्नुहुन्थ्यो बोक्सी हुन्छ। यदि बोक्सी हुन्छ भने मैले त्यो सानोमा पनि उहाँहरूसँग मैले छलफल गर्थेँ र भन्थेँ, यदि बोक्सी हुन्थ्यो भने संसारमा ती ठुला ठुला रक्तपातपूर्ण आन्दोलन किन हुन्थे, युद्ध किन हुन्थ्यो? आफ्ना दुश्मनहरूलाई बोक्सीलाई लिएर गएर, बोक्सी लिएर हिँडेर आफ्ना दुश्मनहरू मार्थे होला नि त। अनि एउटा मान्छेले मन्त्र लगाइदिएको भरमा कोही बिरामी हुन सक्ने, कोही मर्ने त्यस्तो क्षमता कसैसँग हुन्छ भनेर मैले सानोमा पनि छलफल गर्थेँ। मलाई आज पनि त्यो जिज्ञासा छँदैछ। त्यसैले यो त महिलामाथि हुने गरेको अत्याचार हो, महिलामाथि हुने गरेको हिंसा हो। दाइजोको न्युमा महिलाहरूको अस्तित्व दाइजोसँग साटिन्छ, दाइजो दिन नसक्नेलाई काटिन्छ। यस्ता खालका अत्याचारहरू त महिलाहरूले धेरै सहे। त्यसैले हिंसाका अनेक खालका प्रकृति हुँदा रहेछन्। अहिले पनि एउटा बदलिएको हिंसाको रूपको बारेमा मैले अलिकति कुरा राख्न लागिरहेको छु। मैले हालै तथ्याङ्क विभागले एउटा तथ्याङ्क सार्वजनिक गर्यो। त्यो तथ्याङ्कले मलाई झस्कायो। एकातिर लैङ्गिक जन्मको अनुपात कस्तो छ भनेर त्यो तथ्याङ्क विभागले चाहिँ तथ्याङ्क सार्वजनिक गर्यो। एकातिर हामीले पढ्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ, महिलाहरू पुरुषभन्दा महिलाहरूको जनसङ्ख्या धेरै छ। 7 लाख महिलाहरू पुरुषभन्दा धेरै हुनुहुन्छ। तर लैङ्गिक जन्मको लैङ्गिक अनुपात हेर्दाखेरि पुरुषहरू धेरै जन्मने गर्नुहुँदो रहेछ, जन्मदा रहेछन्। 2068 सालको जनगणनामा हेरियो, जनगणनामा पनि लैङ्गिक अनुपात चाहिँ जन्मको लैङ्गिक अनुपात 107 छ। यसको अर्थ 100 जना महिलाको जन्म हुँदा, छोरीको जन्म हुँदा 107 जना छोराहरू जन्मदा रहेछन्। अहिले 2078 सालको जनगणनाको आधारमा यो तथ्याङ्क सार्वजनिक भएको छ। अहिले जन्मको लैङ्गिक अनुपात 112 छ, 112 छ। त्यो भनेको 100 जना छोरीहरूको जन्म हुँदाखेरि 112 जना छोराहरू जन्मदा रहेछन्। र जनसङ्ख्या किन पुरुषको बढी देखिएको छ भन्दाखेरि विदेशमा जाने, वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या महिलाहरूभन्दा पुरुषहरू धेरै छन्। 82.2% पुरुषहरू वैदेशिक रोजगारमा गएका छन् भने 17.8% महिलाहरू वैदेशिक रोजगारमा गएका छन्। त्यस कारणले गर्दाखेरि त्यो वैदेशिक रोजगारमा जानेहरूको जनगणनामा चाहिँ उल्लेख हुने भनेको अनुपस्थित भनेर उल्लेख हुँदो रहेछ। त्यसले गर्दाखेरि महिलाहरूको सङ्ख्या बढी देखिन्छ। यसरी लैङ्गिक अनुपात जसरी यो असन्तुलित छ, वैज्ञानिकहरूले के भन्ने गर्छन् भने, वैज्ञानिकहरूको दाबी के छ भने 105सम्म लैङ्गिक अनुपात त्यो सन्तुलितै हुन सक्छ, त्यो सामान्य नै हुन सक्छ। तर जब 105 भन्दा बढी हुन्छ त्यो असन्तुलित हुन्छ। यसले भविष्यमा जटिलता सिर्जना गर्छ। कतिपय विषयहरू यस्ता हुँदा रहेछन् जुन विषयहरू देख्दा सामान्य लाग्ने गर्छ, देख्दा सामान्य लाग्छ, सरकार पनि गम्भीर हुँदैन, राज्य गम्भीर हुँदैन, हामी सबै गम्भीर हुँदैनौँ, यो बहसको विषय नै बन्दैन, छलफलको विषय नै बन्दैन। तर यो साँच्चै यसले दीर्घकालीन रूपमा धेरै असर गर्ने यस्ता विषयहरू हुँदा रहेछन्। यो विषय पनि त्यस्तै हो। यो लैङ्गिक जुन जन्मको लैङ्गिक अनुपात आज जस्तो छ, यो धेरै गम्भीर र जटिल विषय हो। मैले केही तथ्याङ्कहरू पनि छ। जिल्लाको आधारमा, प्रदेशको आधारमा लैङ्गिक अनुपात सबैभन्दा बढी मधेसमा रहेछ। प्रदेशमा, मधेस प्रदेशमा 100 जना छोरी जन्मदाखेरि 118 जना छोराहरू जन्मदा रहेछन् मधेस प्रदेशमा। र सबैभन्दा थोरै लैङ्गिक अनुपात भएको 100 जना छोरी जन्मदाखेरि 106 जना छोरा जन्मने प्रदेश कोशी प्रदेश रहेछ। त्यस्तै जिल्लाको आधारमा पनि धनुषा जिल्ला जो 100 जना छोरीहरू जन्मदै गर्दाखेरि 133 जना छोराहरू जन्मदा रहेछन्। त्यस्तै गरेर सिराहा जिल्लामा 100 जना छोरीहरू जन्मदा 128 जना छोराहरू जन्मदा रहेछन्। सप्तरी जिल्लामा 100 जना छोरीहरू जन्मदा 123 जना छोराहरू जन्मदा रहेछन्। अर्घाखाँचीमा 100 जना छोरीहरू जन्मदा 124 जना छोराहरू जन्मदा रहेछन्। जन्मको लैङ्गिक अनुपातमा 100 भन्दा धेरै र 105 भन्दा थोरै हुने जिल्ला 8वटा रहेछ। लैङ्गिक अनुपात, जन्मको लैङ्गिक अनुपात 100 भन्दा धेरै 105, र 105 रहेछ। त्यो जिल्ला चाहिँ 8वटा रहेछ। त्यस्तै गरेर 22वटा पालिकामा 112 भन्दा धेरै अनुपात रहेछ लैङ्गिक अनुपात। बाँकी 41 जिल्लामा 105 भन्दा धेरै र 112 भन्दा थोरै लैङ्गिक अनुपात रहेछ जन्मको आधारमा। यो यस्तो खालको असन्तुलित अथवा छोराहरू यति धेरै सङ्ख्यामा छोराहरू जन्मने।
मान्य सदस्य जयन्ती देवी राई, समय 6 मिनट। यसपछि मान्य सदस्य वामदेव गौतम।
सम्माननीय अध्यक्ष महोदय, जुन अछाम जिल्लामा छाउगोठमा 16 वर्षकी किशोरी विद्यार्थी जहाँ बलात्कृत भएको छ, त्यो घटनाप्रति म आज यो सम्मानित राष्ट्रिय सभाको ध्यान आकर्षण गर्न चाहन्छु।
र साथसाथै यो घृणित, एकदमै यो घृणित र जघन्य र यो घटनाप्रति चाहिँ म चाहिँ एकदमै खेद प्रकट गर्दै म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र यस्ता घटनाहरू घट्न नदिनको निम्ति म राज्यको र गृहमन्त्रीज्यूले तदारुकताका साथ यसका रिपोर्ट ल्याउनु र त्यो तत्काल त्यो स्थलगत रूपमा चाहिँ जानको निम्ति र अपराधीहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्नको निम्ति पनि म यो सदनमा ध्यान केन्द्रित गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, यस्ता घटनाहरू आज मात्रै होइन कि हरेक समय हरेक दिनमा 7 जनाको दरले चाहिँ आज महिलाहरू बलात्कृत भइरहेको अवस्था छ। र अब हामीलाई साँच्चै भन्यो भने लाज लाग्नुपर्ने हो यो देशलाई, राज्यलाई। मान्यज्यूहरूले भन्नुभयो जस्तै हरेक अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पक्ष राष्ट्रको हिसाबले महिलाहरूलाई विभेदमुक्त र उनीहरूलाई स्वतन्त्र र समान ढङ्गले चाहिँ बाँच्न सक्ने अवस्था सिर्जना गर्छौँ भनेर साइन गरेर आउने, तर आज दिन प्रतिदिन महिलाहरूले चाहिँ आज किशोरीहरूले आज बाल बच्चाहरूले चाहिँ अपमान र यो सधैँ दमन, अपमान र असह्य सहेर चाहिँ हिंसा सहेर चाहिँ बाँच्नुपर्ने स्थिति यो एकदमै यो हाम्रो देशको निम्ति यो बहुत दुःखद हो। र मलाई के लाग्छ भने आज यो घटना जसरी घटिएको छ, 12-12 घन्टासम्म चाहिँ बेहोस पारिएको छ। आज धर्म, संस्कृति, संस्कारको नाममा त्यो आडमा रहेर आज चाहिँ जसरी यस्ता किसिमको चाहिँ घटनाहरू घटिरहेको छ, आज यो 21औं शताब्दी जहाँ विज्ञान र प्रविधिको प्रयोग भएको, एकदमै चरम प्रयोग भएको, जहाँ आज हामीले सुनिरहेका छौँ कि मान्छेहरू चन्द्रमा पुगिसक्यो, चन्द्रमा टेकिसक्यो भन्ने स्थितिमा आज हाम्रो नेपाली विद्यमान समाजमा चाहिँ आज हामीले जिउँदै मर्न पर्ने हजारौं किशोरीहरूलाई चाहिँ आज जनावरहरूको टोकाइबाट आज चाहिँ मृत्यु हुनुपर्ने, उनीहरू चिसोबाट मृत्यु हुनुपर्ने, आज बलात्कृत भएर मृत्यु हुनुपर्ने यस्तो किसिमको अवस्था हामीले जुन दिन प्रतिदिन हामीले बढाइरहेका छौँ भने आज हामीले जुन भनिरहेका यो सभ्य समाज, समृद्धि समाज को यो प्रश्न हो कि होइन? आज आधा भन्दा धेरै महिलाहरूको स्थिति जुन हिंसा पीडित भएर बसिरहेका छन्, अधिकारविहीन बसिरहेका छन्, हजारौं युवा किशोरी महिलाहरू छोरीहरूको आज सपनाहरू चाहिँ चक्राचुर भएर आज गइरहेको स्थितिमा कसरी हामीले चाहिँ एउटा सभ्य समाजको परिकल्पना गर्छौँ? त्यस कारणले म एकदमै सरकारलाई भन्न चाहन्छु कि हामीले कहिलेसम्म यो आवाज उठाइरहने, त्यस कारणले यो कुरामा गम्भीर बन्ने कि नबन्ने? आज छोरीहरू भनेको आज ती को हो छोरीहरू भनेको? आज हाम्रो छोरीहरू होइन, आज हाम्रो बुहारीहरू होइन, आज हाम्रा श्रीमतीहरू होइनन्, आज उनीहरूमाथि जानाजान हामीले चाहिँ एउटा अपराध गरिरहेका छौँ। आज साँच्चै भने अघि मान्यज्यूले भन्नुभयो जस्तै आज यो संविधानको उल्लङ्घन मात्रै होइन कि आज चाहिँ एकदमै हामीले चाहिँ महिलाहरूमाथि चाहिँ अपमान जानी जानी गरिरहेका छौँ। त्यही ठाउँमा आज नेताहरूले ठुला ठुला भाषण गरेर छाउपडीको विरोधमा कमिटमेन्ट र प्रतिबद्ध गरेर आउँछन्, फेरि बेलुका उनीहरूलाई छुन सक्दैनन्, छुनु हुँदैन भन्ने मानसिकता पालिरहेका हुन्छन् भने हामीले कसरी परिवर्तन गर्न सक्छौँ? कुराले मात्रै परिवर्तन त हुँदैन। हेर्नुहोस्, त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने वर्षौंदेखि वर्षौंदेखि हामीले पालेर राखेका यस्ता किसिमका समाजमा रहेका जुन कुसंस्कार कुरीति जहाँ जुन हामीले पालेका छौँ कि यो जुन छाउपडी जसले चाहिँ एउटा महिनावारी हुँदाखेरि छुन हुँदैन भन्ने मानसिकता हटाउनै पर्छ र आज ती छाउगोठहरू आज हामीले हटाउनै पर्छ। आज राज्यले मात्रै होइन, त्यहाँका सज्जन नागरिकहरूले, पढे लेखेका नागरिकहरूले, बुझेका मान्छेहरूले र आज राजनेताहरूले र आज चाहिँ सबैले महिला अधिकार कर्मीहरूले र आज परिवर्तनकारी शक्तिहरू जसले आफूलाई परिवर्तनको पक्षमा उभाउँछन्, यी सबैले त्यस कुरालाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन? यदि होइन भने आज हामी सिधै आज मानव अधिकारको उल्लङ्घन गरिरहेका छौँ यो देशमा, आज संविधानको उल्लङ्घन गरिरहेका छौँ। आज यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन हामी घट्न बाध्य भएका छौँ। ती बिचरा ती किशोरी जहाँ चाहिँ उसले चाहिँ अब पढ्नको लागि मामा घरमा बसेर पहिलोचोटि उनलाई चाहिँ छाउ गोठमा जान बाध्य पारियो र उनले चाहिँ उनीलाई चाहिँ अब त्यति बेला चाहिँ एक दिनपछि मात्र उनलाई भेटियो। त्यस्तो अवस्थामा हुँदाखेरि पनि त्यहाँको समाजले उसलाई छुन हुँदैन भनेर रोग लागेको छ, छाडे रोग लागेको छ भनेर त्यहाँका समाजले छुनसम्म पनि मानेन भने हाम्रो समाज कतातिर गइरहेको छ। त्यसो भएको कारणले पनि म एकदमै घोर निन्दा गर्छु यो घटनाप्रति, घोर आपत्ति गर्छु।
मान्य सदस्य वामदेव गौतम समय 5 मिनट। यसपछि मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
यहाँ दबाएको रहन्छ र दबाइराख्छ, आफै दबिन्छ भन्ने ठानेको थिएँ। त्यहाँ समय सकिँदाखेरि त्यहाँबाट सकिन्छ। त्यस भएर म फेरि दोहोऱ्याएर भन्छु, सम्माननीय अध्यक्ष महोदय, कम्युनिस्ट पार्टीको घोषणापत्रको सम्बन्धमा थाहा नभएको कुनै राष्ट्र छैन संसारमा। पढे लेखेका विद्वानहरू मात्रै होइन, थोरै थोरै पढेकाहरूले पनि जान्दछन्। कम्युनिस्ट पार्टीले 1848मा कम्युनिस्ट घोषणापत्र जारी गरेको छ। त्यो कम्युनिस्ट घोषणापत्रमा के लेखेको छ भने 1 2 3 4 5 6 7 8 गर्दै 9वटा विषय यो लेख्नु, यो गर्ने, यो गर्ने, यो गर्ने भनेको छ। सबभन्दा पहिले भनेको छ सम्पूर्ण जमिन राष्ट्रियकरण गर। मैले आज धेरै पहिलेदेखि व्यक्तिगत रूपमा कमरेडहरूसित, नेताहरूसित भन्दै आएको छु, यो जबसम्म नेपालको कृषि भूमि मात्रै होइन, सम्पूर्ण भूमि राष्ट्रियकरण गरिँदैन, नेपालले विकास गर्दैन। अब कसरी चिने अमेरिकाका शासकहरूले आफ्नो सम्पूर्ण जमिन भूमि राष्ट्रियकरण गरेका छन्, आज व्यक्तिगत छैन त्यहाँ। अमेरिका मात्रै होइन, सिङ्गो युरोपभरि भूमि व्यक्तिगत छैन, राष्ट्रिय छ। त्यति मात्रै होइन, रुसमा पनि त्यो लागू भएको छ। चीनमा माओ सेतुङले 1953सम्म जमिन खोज्ने, जमिनदारको जमिन खोज्ने, किसानलाई बाँड्ने त्यो गर्नुभएको थियो। उहाँ त्यहाँको पार्टीले त्यो गरेको थियो। तर त्यसले जे उपलब्धि प्राप्त गर्ने हो त्यो हुन सक्दैन भन्ने ठानेर 1953मा सम्पूर्ण जमिन राष्ट्रियकरण भयो। सबै ठाउँमा लिजमा काम गर्नेहरूले लिजमा लिन पाउँछन्। दक्षिण कोरियामा पनि पहिले व्यक्तिगत थियो जमिन, त्यहाँ त कम्युनिस्ट पार्टीले शासन गरेको छैन, तर त्यहाँ सम्पूर्ण भूमि राष्ट्रियकरण छ। किनकि भूमि नै मानिसलाई आवश्यकता पर्ने वस्तुहरू उत्पादन गर्ने सम्पूर्ण वस्तुहरूको आधार हो, मुख्य उत्पादन साधन हो। त्यो उत्पादनको साधन हामीले काटेर टुक्रा टुक्रा बनाएर जब बाँड्छौँ, देश कसरी धनी हुन्छ, समृद्ध कसरी हुन्छ, तथ्यहरूले बताउँछ कि जबसम्म मुख्य मानिसलाई चाहिने वस्तु उत्पादन गर्ने मुख्य उत्पादनको साधन भूमिमाथि राज्यको नेतृत्व कायम गरिँदैन, सिङ्गो समाजको नेतृत्व कायम गरिँदैन, तबसम्म मानिस समृद्ध हुन सक्दैन। हामी नेपालीहरू त्यही अवस्थामा पुग्छौँ। त्यस भएर मैले बोल्न पाइनँ यसपटकको नीति कार्यक्रम बजेटमा, त्यस भएर मैले आज बोलेको हुँ कि लेख्न त मैले धेरै लेखेर ल्याएको छु, तर 5 मिनटले मेरो पुग्दैन। तर म भन्न चाहन्छु, नेपालले राष्ट्रियकरण गरेको छैन, हामी गरिबको गरिब छौँ। भारतले राष्ट्रियकरण गरेको छैन, गरिबको गरिबै छ, हामीभन्दा धनी छ भनेर नभन्नुहोस्। एउटा दुईवटा राज्यमा हो, अरू धेरै राज्यहरूमा नेपालभन्दा धेरै तल छन्। बङ्गलादेशले राष्ट्रियकरण गरेको छैन, गरिब छ। पाकिस्तानले राष्ट्रियकरण गरेको छैन, गरिब छ। अफगानिस्तानले राष्ट्रियकरण गरेको छैन, त्यहाँ गरिबी छ। तर जहाँ जहाँ राष्ट्रियकरण गरेको छ, मैले अघि नै बताएँ, त्यो त्यो ठाउँमा सबै मानिसहरू धनी छन्, सबै ठाउँ औद्योगिकरण भएको छ। सिद्धिँदै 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 एक दिन नेपाल सिद्धिन्छ र नेपाल बचाउने हो भने नेपालको सम्पूर्ण राष्ट्रियकरण गरौँ र समूहमा उत्पादन गर्ने कम्पनीले उत्पादन त्यो ठाउँमा चाहिँ लागौँ।
मान्य सदस्य, माइक काटिसकियो।
धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की आछामी, समय 8 मिनट। यसपछि मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्माननीय अध्यक्ष महोदय, म सर्वप्रथम त पहिलो वक्ता मान्य रेणु चन्दले आछाम जिल्लामा भएको छाउपडी गोठमा बलात्कृत भएको चाहिँ बहिनीको बारेमा जसरी उहाँले विषय उठाउनु भएको छ, दोषीमाथि कारबाही हुनुपर्छ र पीडित बहिनीले न्याय पाउनुपर्छ र यो परम्परागत रूपमा एउटा चल्दै आएको कुसंस्कृति, छाउपडी प्रथा, छुवाछुत लगायतका महिला र उत्पीडितहरूमाथिको जुन विभेदको कल्चर रहिराखेको छ, यो कल्चरलाई हामीले बदल्नु आवश्यक छ र चाहिँ म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, विशेष गरेर चाहिँ गृहमन्त्रीज्यूको र गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। दोषीमाथि यथाशीघ्र कारबाही गरियोस् र पीडित महिलाले न्याय पाउनुपर्छ भन्ने विषय म राख्न चाहन्छु। दोस्रो कुरा, संसद सचिवालयमा कार्यरत रहनुभएका कर्मचारी साथीहरूले चरणबद्ध जेठ 21 गतेबाट चाहिँ सुरु गरेको आन्दोलन आज पनि जारी छ र चाहिँ आजसम्म उहाँहरूको आन्दोलनको दोस्रो चरण थियो। आजबाट उहाँहरूले तेस्रो चरणको आन्दोलन भनेर चाहिँ सुरुवात गर्नुभएको छ। उहाँहरूले उठाएका कतिपय कुरा जेन्युन छन्, विशेष गरेर चाहिँ बुँदा नम्बर 1, 2 र 4 सँग सम्बन्धित विषय चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि सम्माननीय दुवै अध्यक्ष र आदरणीय सम्माननीय सभामुखज्यूले पटक पटक नेपाल सरकारका अर्थमन्त्रीज्यू, अहिले भर्खरै पनि आज सम्माननीय प्रधानमन्त्रीज्यू सहितको चाहिँ छलफलले कानुन तथा न्याय मन्त्रीज्यूको चाहिँ संयोजकत्वमा चाहिँ 3 सदस्यीय सहजीकरण तथा समन्वय गर्ने कमिटी भनेर चाहिँ बनेको छ। त्यो कमिटीले यी जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने गरिकन अगाडि बढोस् र छिटोभन्दा छिटो त्यो मागको चाहिँ सम्बोधन होस् भन्ने विषय पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी अहिले देशैभरि मनसुनी वर्षाको चाहिँ सुरुवात भइराखेको छ र विशेष गरी चाहिँ पूर्वी नेपालका पहाडी जिल्लाहरू ताप्लेजुङ, तेह्रथुम, पाथर सङ्खुवासभा लगायतका जिल्लाहरूमा पहिरो जाने क्रम र बस्ती विनाश हुने, मानवीय क्षति हुने, घरवासको चाहिँ क्षति हुने काम भइराखेको छ। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले क्षतिपूर्तिको व्यवस्था गरोस् र बाढी पहिरोबाट चाहिँ पीडितहरूले न्याय पाउने एउटा स्थितिको पनि सिर्जना गरोस् र पूर्व तयारीको रूपमा चाहिँ अब क्रमशः पहाडमा पहिरो र मधेस चुरे भित्री मधेसमा चाहिँ नदी कटान र मधेसमा जाँदाखेरि चाहिँ डुबानको समस्या हुन्छ। यो समस्या समाधान गर्नको लागि पूर्व तयारीतिर नेपाल सरकारले चाहिँ ध्यान दियोस् भन्ने पनि म विशेष आग्रह गर्न चाहन्छु। अर्को यो एउटा पुरानो पनि उद्योग उदयपुर सिमेन्ट, यो 2044 सालमा जापान सरकार र नेपाल सरकारको चाहिँ संयुक्त लगानी, जापान सरकारले 18 अरब 77 करोड र नेपाल सरकारको तर्फबाट चाहिँ 44 करोडको चाहिँ लगानीमा बनेको चाहिँ सिमेन्ट उद्योग जो 2044मा सुरु भयो, 2049मा निर्माण कार्य सम्पन्न गरिकन चाहिँ त्यो परीक्षणमा आयो र अहिले गैँडा सिमेन्टको नाममा चाहिँ त्यो असाध्यै राम्रो गुणस्तरीय चाहिँ सिमेन्ट उत्पादन गर्ने कारखाना अहिले जीर्ण जस्तो भएर चाहिँ बसिराखेको छ र चाहिँ त्यहाँ करिब 350 नियमित काम गर्ने कर्मचारीहरू छन् र 100 जति कर्मचारी चाहिँ ज्याला हाजिरीमा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ। तर अहिले त्यो जसरी चल्नुपर्ने हो, एउटा पूर्ण क्षमतामा चाहिँ चल्नुपर्ने, त्यसको व्यवस्थापकीय कमजोरीको कारणले गर्दाखेरि, त्यहाँ कुशल व्यवस्थापक नहुनुको कारणले गर्दाखेरि र बजारको एउटा प्रतिस्पर्धाको कारणले गर्दाखेरि पनि त्यहाँ त्यो उद्योग चाहिँ चल्न सकिराखेको छैन। त्यहाँको चाहिँ व्यवस्थापक नियुक्ति हुन सकिराखेको छैन। जीएम नियुक्तिको चाहिँ प्रबन्ध चाँडै गरिनुपर्दछ। त्यो एउटा उदयपुर जिल्लाको मात्रै होइन, देशको पनि एउटा आय स्रोतको वृद्धि गर्ने हिसाबले, पुँजी निर्माण गर्ने हिसाबले, रोजगारी सृष्टि गर्ने हिसाबले र देशको अर्थतन्त्रलाई विशेष गरेर चाहिँ के अरे कर स्रोतको रूपमा पनि त्यो असाध्यै एउटा चाहिँ राम्रो र चाहिँ फेरि त्यहाँ त्यसको चाहिँ ऊ खानी उदयपुर जिल्लाको चाहिँ यो जाल्पा चिलाउने भन्ने चाहिँ ठाउँको चाहिँ सिन्दाली डाँडो भन्ने छ। त्यो सिन्दाली डाँडोमा भएको चाहिँ खानीमा करिब करिब चाहिँ 7 करोड 30 लाख मेट्रिक टन चाहिँ चुनढुङ्गा, असाध्यै गुणस्तरीय चाहिँ चुनढुङ्गा त्यहाँ छ। त्यसको हामीले सदुपयोग चाहिँ पर्याप्त मात्रामा गर्न सकिराखेका छैनौँ। पुराना रुग्ण उद्योगहरू, हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना, विराटनगर जुट मिल लगायतका जे उद्योगहरू चाहिँ छन् त्यो उद्योगलाई सञ्चालन गरिनुपर्छ भनेर बजेट तथा नीति कार्यक्रममा केही प्रबन्ध गरेको चाहिँ देखिएको छ। तर त्यहाँ व्यवस्थापकको चाहिँ व्यवस्था गर्न नसक्दाखेरि, जीएमको व्यवस्था गर्न नसक्दाखेरि र अरू तयारी पुरा गर्न नसक्दाखेरि र चाहिँ आवश्यक पर्ने पर्याप्त बजेटको पनि अभावको कारणले गर्दाखेरि हामीले त्यसलाई अगाडि बढाउन सकिराखेका छैनौँ र त्यसतिर चाहिँ सरकारको ध्यान जानुपर्दछ। विशेष गरेर हामी उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने भनेर भनिराखेका छौँ। नेपाल सरकारको मातहतमा रहेका उद्योगहरूलाई हामीले व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्न सक्दाखेरि चाहिँ प्राविधिक जनशक्ति, प्रशासनिक जनशक्ति र सबै जनशक्तिलाई चाहिँ हामी रोजगारी दिन सक्छौँ र स्थानीय चाहिँ जनताको हिसाबले पनि त्यहाँका चाहिँ वरपरका बासिन्दा सबैको चाहिँ आय वृद्धि गर्ने एउटा राम्रो वातावरण पनि बन्न सक्ने भएको कारणले गर्दाखेरि सरकारले अहिले त्यतातिर विशेष गरेर चाहिँ ध्यान दिनुपर्दछ भन्ने विषय राख्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन, नमस्ते।
मान्य सदस्य किरण बाबु श्रेष्ठ, समय 9 मिनेट। त्यसपछि मान्य सदस्य तुलसा कुमारी दाहाल।
अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरू, पूर्ववक्ता मान्यज्यूहरूले यहाँ व्यक्त गर्नुभएको भावना जस्तै यो मुलुकको पश्चिमी क्षेत्रमा हुने जुन कुप्रथा, कुसंस्कार, छाउपडी प्रथा छ, त्यसमा केही दिन अगाडि मात्रै एउटा महिला बलात्कृत हुनुभयो। त्यस बलात्कृत घटनाको यथार्थ छानबिन होस्, बलात्कारलाई कडाभन्दा कडाई कारबाही होस् र यस्ता कुप्रथा र कुसंस्कारहरूलाई अन्त्य गर्नको लागि हामी सबै एक हौँ भन्ने पनि म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, आज हामी राष्ट्रिय सभामा आएको झन्डै 4 महिना भइसकेछ। यो 4 महिनाको अवधिमा धेरै उतार चढावहरू देख्यौँ। आउँदा आउँदै शपथ ग्रहण जाँदा जाँदै बाटोमै एउटा गठबन्धन टुटेर अर्को गठबन्धनको सरकार बनेको समाचार सुन्यौँ। अनि केही दिनपछि फेरि सदनमा अवरुद्ध, सदनमा नाराबाजी अनि सदन नचलेको पनि घटना बेहोर्यौँ। यसै सिलसिलामा नीति कार्यक्रम पास भयो, बजेट आयो। हामीले कति राम्रा कुरा सिक्यौँ, कति नराम्रा कुरा सिक्यौँ, अब हामी सोच्दैछौँ, अब अभ्यास गर्दैछौँ र हामी जनताका माझमा केही प्रतिबद्धताहरू व्यक्त गरेर आएका थियौँ। हामीबाट जनताले के आशा पनि गरेका छन्। हाम्रा जनताका आवाजहरू सरकार समक्ष पुर्याउने, दबाब दिने र जनताका समस्याहरूलाई समाधान गर्नेतिर हाम्रो प्रयत्न हुनेछ भन्ने हामीले प्रतिबद्धता व्यक्त गर्यौँ। यहाँ आइसकेपछि ती हाम्रा आवाजहरूलाई कति मुखरित गर्न सक्यौँ सकेनौँ, अब त्यसको पनि समीक्षा बिस्तारै हुँदै जानेछ। आज विभिन्न दलबाट विभिन्न आस्था र सिद्धान्त बोकेर हामी यहाँ निर्वाचित भएर आएका छौँ, तर हामी सबैको साझा गन्तव्य भनेको देश विकास हो, सुशासन हो। यी विषयहरूमा हामी एउटै धारणा र एउटै सोच बनाएर अगाडि बढ्नुपर्ने पनि अहिलेको आवश्यकता छ। तर वर्तमान प्रमुख राजनीतिक दलका नेताहरू जो धेरै वर्ष सङ्घर्ष गर्नुभयो, धेरै जेल नेल यातना पनि खानुभयो, यो मुलुक बनाउँछु भनेर प्राणको बाजी लगाएर पनि आउनुभयो, राजनीतिक परिवर्तन गर्न त सफल भयौँ, तर देश विकास गर्न, आर्थिक उन्नति गर्न आज त्यो सफल हुन सकेको देखेका छैनौँ। त्यसैले यो आर्थिक परिवर्तन, सामाजिक परिवर्तन गर्ने भन्ने कुरा केवल जेल नेल सङ्घर्षले मात्रै हुने रहेनछ। अब यस पक्षतर्फ पनि सोच्नुपर्ने आवश्यकता देखिएको छ। देशको मूल नीति भनेको राजनीति हो। बिहान उठेदेखि बेलुका नसुतेसम्म राजनीतिले हामी सबैलाई प्रभाव पार्छ। त्यति मात्र होइन, राति सुतेको बेलामा पनि देश अशान्त छ भने त्यो अशान्तिले पनि हामीलाई राम्रोसँग निद्रा लाग्दैन। त्यसैलाई देशमा शान्ति सुरक्षा कायम नभएसम्म मुलुक चैनसँग नेपाली जनताले सुत्न पाउँदैनन्, नेपाली जनताले अगाडि बढेर आफ्नो किसिमको पेसा व्यवसाय गर्न पाउँदैनन्। अब आज मुलुक जुन ढङ्गबाट सरकार बनेको छ, कहिले स्थायी रूपमा सरकार नबन्ने अवस्था छ। आज एउटा सरकार, केही दिनपछि अर्को सरकार, त्यति मात्र होइन, बिहान उठ्न साथ को मन्त्री बन्यो, को मन्त्री बनेन, कसलाई चाहिँ आज मन्त्रीबाट हटाइयो भन्ने समाचार सुन्दा सुन्दा जनताहरू वाक्क दिक्क भइसके। अब यस्तो यो अवस्थाबाट मात्रै नभए अब धेरै राजनीति चाहिँ अदालतमा थुप्रिसक्यो। सबै अदालतमा जाने, मुद्दा हाल्ने, मुद्दा के हुन्छ त्यसतर्फ हाम्रो ध्यान केन्द्रित भइसक्यो। अब यसलाई हामीले कसरी समाधान गर्ने हो? अनि हामी एक आपसमा एकले अर्कालाई लान्छना, एक अर्काको अस्तित्व नस्वीकार्ने जति सके अर्को पार्टीलाई गाली गर्न सक्यो त्यति बढी पुरस्कृत हुने, यस्तो किसिमको व्यवस्था, यस्तो किसिमको हाम्रो व्यवहार आचरण बढ्दैछ। अनि भोलि देश कता जाला? यता हेरो विकृति, उता हेरो विसङ्गति। देशलाई हामीले एउटा ढङ्गले अगाडि बढाउनको लागि कसम खायौँ, एउटा ढङ्ग राजनीतिलाई अगाडि लिएर जानको लागि, देशलाई विकास गर्नको लागि, जनताको जीवनस्तर उकास्नको लागि हामीले शपथ खाएका छौँ। लोकतन्त्र भनेको विधिको शासन हो। लामो प्रतीक्षापछि नेपाली जनताले यो मुलुकमा आफ्नो संविधान आफैले बनाए, तर आज संविधान बनिसकेपछि त्यो संविधानका कमी कमजोरीहरू के के र अब हामीले केलाउनु पर्ने अहिले आवश्यकता देखिएको छ। हामी सबैले देखेको, भोगेको र बाहिर चर्चामा आएको कुरा, यो मुलुकमा स्थिर सरकार बन्ने हो भने हाम्रो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नै पर्छ, संशोधन गर्नै पर्छ। यो किसिमको निर्वाचन प्रणाली, यो समावेशी समानुपातिकको नाउँमा जुन किसिमको निर्वाचन प्रणाली संविधानमा व्यवस्था गरेको छ, त्यो निर्वाचन प्रणालीले कहिले पनि कसैको पनि बहुमत आउन नसक्ने, कुनै दलको पनि बहुमत आउन नसक्ने, स्थिर सरकार हुन नसक्ने परिस्थितिमा अनि त्यो सरकारले कसरी काम गर्न सक्ला? आज प्रधानमन्त्री आफै सधैँ त्रसित देखिनुहुन्छ, बोल्दै हुनुहुन्छ, मेरो सरकार अब कहिले जाला कहिले नजाला त्यो तपाईँहरू चिन्ता नगर्नुहोस्, म जतिन्जेल बस्छु राम्रोसँग काम गर्छु, आज जाने हो कि भोलि जाने हो, उहाँ आफै त्रसित हुनुहुन्छ। त्यति मात्रै नभइकन अब हाम्रो व्यथिति कतिसम्म भर्खर केही दिन अगाडि हामीले देख्यौँ प्रतिनिधि सभामा कि प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, उहाँकै सरकारको उप प्रधानमन्त्री, मन्त्रीहरू र हाम्रा मान्य सदस्यहरूको अत्यन्त न्यून उपस्थिति, त्यसको असन्तुष्टि पनि उहाँले व्यक्त गर्नुभयो। अब हामीले एउटा देशलाई सही ढङ्ग सही प्रणालीमा लैजानको लागि पनि यी संविधानमा भएका कमी कमजोरीहरूलाई हामीले सुधार गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। यो हाम्रो देशमा मात्रै होइन, संविधान संशोधन एकपटक, संविधान एकपटक बन्नेमा सधैँको लागि चिरस्थायी हुने पनि होइन। भारतको संविधान यो प्रजातान्त्रिक देश, सबैभन्दा ठुलो प्रजातान्त्रिक देश, त्यहाँको सबैभन्दा लामो संविधान, सबैभन्दा धेरै धारा र धेरै शब्दहरू भएको संविधान, सकेसम्म कमी कमजोरी नहोस् भनेर बनाएको संविधान समेत 115 पटक संशोधन भइसक्यो। समयअनुसार अभ्यास गर्दै जाँदा कमी कमजोरीहरू देखिएपछि हामीले त्यसलाई संशोधन गर्नुपर्छ। त्यस्तै अमेरिकाको संविधान छोटो संविधान हो, त्यहाँ पनि 27 पटक संविधान संशोधन भइसक्यो। त्यस्तै अरू विकसित मुलुकहरू, बेलायतमा त संविधान आज नभए पनि, लिखित संविधान नभए पनि जुन ढङ्गबाट व्यवस्थित रूपबाट विकसित रूपबाट बेलायत अगाडि बढ्दैछ, अब हामीले हाम्रो लिखित संविधान भए तापनि यसलाई कमी कमजोरी अभ्यासक्रममा देखेका कमी कमजोरीहरूलाई अगाडि लैजानको लागि, संशोधन गर्नको लागि, एउटा राम्रो प्रणाली विकसित गर्नको लागि अब सोच्ने बेला आएको छ भन्ने मलाई लाग्छ। समय घर्किसकेपछि अति भएपछि खति हुन्छ। त्यसैले अब समयमा हामी सोचौँ, यसपटक यसको लागि सबै राजनीतिक दलहरू, सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभियौँ। हिजो हामी एक ठाउँमा उभिँदा धेरै कुराहरू गऱ्यौँ, निकास निकाल्यौँ। मुलुकको अप्ठ्यारो बेलामा पनि, अब पनि मुलुक अप्ठ्यारो बेलामा छ भन्ने महसुस गरौँ र एक ठाउँमा उभिएर एकताका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्ने पनि म यस संसद मार्फत, यस सदन मार्फत, अध्यक्षज्यू मार्फत सबैको ध्यान आकर्षण पनि म गर्न चाहन्छु। त्यसैले हामी एउटा अङ्ग्रेजीमा भनाइ छ, coming together is beginning, keeping together is progress, working together is success. त्यसकारण हामी सँगसँगै आज जसरी बसेका छौँ, जसरी सँगै प्रगति गर्ने कुरामा छौँ र त्यसलाई काम गर्दै जाँदा हामी सफल पनि हुने कुरामा कुनै दुविधा छैन भन्ने पनि मलाई लाग्छ। अब हामी आज आफ्नो कर्तव्य पथमा सबै लागौँ। एउटा इमान्दार डाक्टरले सही रूपमा काम गर्दा मानिसको ज्यान बच्न सक्छ, एउटा इमान्दार शिक्षकले राम्रोसँग पढाइदिँदा एउटा विद्यार्थीको भविष्य बन्न सक्छ, एउटा नेताले इमान्दारीपूर्वक काम।
मान्य सदस्य तुलसा कुमारी दाहाल, समय 7 मिनट। यसपछि मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्माननीय अध्यक्ष महोदय, आज फेरि एकपटक आछाप जिल्लामा घटेको हाम्रो छोरी चेली 16 वर्षीय बालिका, जसलाई उसको चेतनाको मलाई के भइरहेको छ भन्ने कुरो चेतनाको विकास पनि भएको थिएन होला। त्यहाँको परम्परा भनौँ, संस्कार भनौँ, प्रचलन भनौँ, जेसुकैको नाममा होस्, छाउ गोठमा राख्दाखेरि उनी यौन हिंसामा परिन्। हामी छानबिनका कुरा उठाउँला, कारबाहीका कुरा उठाउँला, कारबाही पनि होला, तर के हाम्रोमा रहेको यो मानसिकता परिवर्तन हुन्छ? फेरि अर्को छोरी, अर्को चेली फेरि यस्ता घटनामा नपर्लान् भन्न सकिन्छ? त्यसैले म आज नेपाल सरकार सम्बद्ध निकायलाई के आग्रह गर्न चाहन्छु भने, महिलाहरूले हिंसाको नाममा विभिन्न खालका हिंसाहरू बेहोरिरहेका छन्, शारीरिक, मानसिक र यौनजन्य हिंसा। हरेक घटना घट्छ, हामी विरोध गर्छौँ, अपराधीलाई कारबाही होस् भन्छौँ, तर हाम्रो समाजमा कलङ्कको रूपमा रहेको यो छाउगोठ प्रथाले नराम्ररी जरा गाडेको छ, यसलाई कसरी फाल्ने? यो विषय चिन्तन र मननको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। जुन पश्चिम नेपाललाई नभनौँ, यो काठमाडौँमा पनि छ र यो चाहिँ अझ प्रसार हुँदैछ, घर घरमा छ। छाउको नाममा महिलाहरूलाई छुनु नहुने र महिलाहरूलाई चाहिँ अछुतको रूपमा व्यवहार गर्नुपर्ने कुरा मानसिकतामा चाहिँ रहेको कुरालाई फाल्नको निम्ति यदि उदाहरण पश्चिम नेपाल हुन सक्ला, सुदूरपश्चिम हुन सक्ला, तर हाम्रो मानसिकतामा रहेको छाउ प्रथा हटाउनको निम्ति हामीले केही प्रयत्न गर्नुपर्छ होला। गोठहरू भत्के, प्रयत्न पनि भए, तर फेरि गोठहरू निर्माण भए। मनमनमा छाउ रहेको छ, गोठ रहेको छ, यसलाई हटाउनको निम्ति केही कार्यक्रमहरू हामीले गर्नुपर्छ होला। स्वास्थ्य सचेतनाका कुरा हुन सक्ला, परम्परागत प्रचलनको आधारमा भएका कुरीतिहरूलाई हटाउने कुराहरू हुन सक्ला, अन्तर्क्रिया छलफल र हाम्रो तीन तहको सरकारको दायित्व हुन सक्छ, वैज्ञानिक र सामाजिक रूपान्तरणका अभ्यासहरू हुन सक्छ। यसलाई अन्त गर्नको निम्ति हामीले छुट्टै पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय संसदका कर्मचारीहरूले आफ्नो अतिरिक्त समय खटे बापतको सेवा सुविधाको यथोचित माग गर्नुभएको छ। यसलाई अब छानबिन समिति पनि बनिसकेको भन्ने सुनियो र यथोचित त्यो मागको सम्बोधन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउने भनेको छ। यो राष्ट्रिय परिचयलाई एकीकृत गर्ने, सबैलाई एकै ठाउँमा चाहिँ एकीकृत गरेर ल्याउने दूरगामी उद्देश्यका हिसाबले यो ठिक होला। तर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूलाई अनिवार्य भनिदिँदा सोही अनुसारको सूचना सम्प्रेषण हुँदा जनमानसमा चाहिँ कठिन भएको छ। खास गरी ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई अनिवार्य अनावश्यक रूपमा यो अनिवार्य भन्दा उहाँहरूले दुःख पाइरहनु भएको छ। यो राष्ट्रिय परिचय पत्रलाई स्थानीय तहबाटै अभिलेख गर्ने गरी सहज रूपमा ओडा तहमै वितरण गर्ने गरी व्यवस्था गर्न आवश्यक छ। यसतर्फ सरकारको ध्यान जाओस् भन्न चाहन्छु। माननीयजीले मभन्दा अगाडि बोल्ने क्रममा यो जनसङ्ख्याले देखाएको तथ्याङ्कको बारेमा कुरा गर्नुभयो। छोराहरू किन बढी जन्मिँदैछन्, छोरीहरू किन कम जन्मिँदैछन् भन्ने कुराको जरा पहिलाउन हामीलाई आवश्यक छ। छोराको चाहना पितृसत्तात्मक समाजमा अंश र वंश चलाउने कुरा, जुन कुरो संविधानले समान अधिकार प्रदान गरिसकेको छ, फेरि पनि हाम्रो मानसिकतामा के छ भने त्यो वंश परम्परालाई कायम गर्नको निम्ति आज भ्रूण हत्या गरिएको छ। यद्यपि कानुनले निषेध गरेको छ, केही हप्ताहरू तोकेको छ, कुन कुन अवस्थामा गर्भपतन गराउन सक्ने भनिएको छ, तर पनि त्यो गर्भपतन गराएर छोरीहरूलाई गर्भबाट जन्म नै नदिने स्थितिको सिर्जना भएको छ। यो मानसिकतालाई परिवर्तन गर्न, कानुनी कारवाही गर्न आवश्यक छ भन्न चाहन्छु म। सम्माननीय अध्यक्ष महोदय, यस वर्ष पनि प्रकृतिले जुन मौसमको एउटा सूचना सङ्केत गरिसकेको छ, माननीयले उठा पनि सक्नुभयो। मौसम विज्ञले जुन अनुमान गरेका छन् त्यो अनुमानले चाहिँ डरलाग्दो स्थिति सिर्जना भएको छ। पूर्वी नेपालमा सुरुवात भइसकेको छ। ताप्लेजुङ र सखुवासभामा 4 जनाको निधन भएको, 25 घर परिवार विस्थापित भइसकेको छ। हरेक वर्ष नेपाली जनताले प्राकृतिक विपत्तिलाई बेहोर्दै गरेका छन्। दुःखद घटनाहरू हाम्रा सामु छन्। सम्भावित जोखिमको आकलन पहिचान गरी सुरक्षित हुनका लागि पूर्व तयारी गर्न आवश्यक छ। सरकारले भर्खरै सामाजिक सञ्जाल मार्फत एउटा एप खोलेर कहाँ कहाँ घटना घटेको छ भन्ने कुरो जानकारी गराएको छ। यतिले मात्रै पुग्दैन भन्ने कुरो म आग्रह गर्न चाहन्छु। वर्षाको मौसममा अत्यधिक तराई मधेस प्रदेशमा नदीहरूमा बाढी आउने र बस्तीहरू डुबान पर्ने गर्दछन्। यसैबाट पनि जनताहरू त्रसित छन्। चुरेको संरक्षण हुन नसक्दा, नदीको दोहनलाई रोक्न नसक्दा, आम्दानीको स्रोतको रूपमा चाहिँ नदीहरूलाई लिएर ठेक्का लगाउँदाखेरि यो समस्या उब्जिएको छ। नदीले चाहिँ बाटो पनि बगाएको छ। वर्षाको मौसममा मानव बस्तीलाई क्षति पुग्ने गरेको छ। खेतबारीमा फलेका अन्नपातहरू बगाउने र पुर्ने पनि गरिरहेको छ। चुरे आसपास र दक्षिण भेगमा खानेपानीको समस्या दिन प्रतिदिन बढिएको छ। जमिन तहको पानी घटिरहेको छ। हाते पाइप, डिप बोरिङहरू अधिकांश सुकेका छन्। सप्तरी जिल्लाबाट जनताको एक समूह पैदल हिँडेर सङ्घीय राजधानीमा आए र खानेपानीको समस्याको बारेमा जानकारी गराएका छन्। हामीलाई खानेपानीको आवश्यकता छ, सङ्घीय सरकार तिमीले सोच र हामीलाई खानेपानीको व्यवस्था गर भनिरहेका छन्। जलसम्पदाको धनी देश भन्छौँ हामी, ठुला ठुला नदीहरू बाँध बाँधेर छिमेकीलाई समेत खाद्य र अन्न उत्पादनको लागि हामीले दिइरहेका छौँ, तर हाम्रै देशका नागरिकहरू विभिन्न ठाउँमा खानेपानीको अभावमा जीवन बिताइरहेका छन्। ट्याङ्कीहरू केही बनेको त देखिन्छ, तर त्यो ट्याङ्की मात्रै छ, त्यो ट्याङ्कीमा पानी छैन। त्यसैले प्रधानमन्त्रीज्यूले बोलेको सुनियो, अब आधा अधुरा योजनाहरूलाई पुरा गर्ने र म आग्रह के गर्छु भने पहिला यो तराईका जनतालाई खानेपानीको व्यवस्था जुन ट्याङ्की मात्रै देखाउने काम भएको छ त्यसलाई पाइप र धारासम्म पानी आउने व्यवस्था गरियोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मदन कुमारी शाह गरिमा, समय 6 मिनट। यसपछि मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्मान्य अध्यक्षज्यू, असार 7 गतेको कान्तिपुरमा मेनुका ढुङ्गानाले एउटा समाचार लेख्नुभएको थियो। त्यो समाचार पढ्दा र म आज यहाँ उभिएर त्यो कुरा भनिरहँदा मेरो मुटु दुखिरहेको छ, मस्तिष्क हल्लिरहेको छ। आज म अछामको पञ्चदेवल विनायक नगरपालिकामा बस्ने एक गरिब सहाराविहीन एउटा दलित किशोरीको पीडा पोख्न यहाँ उभिएको छु। उनीमाथि भएको हिंसा बयान गर्न म यहाँ उभिएको छु र उनको न्यायको लागि बोल्न म यहाँ उभिएको छु। सम्मान्य अध्यक्षज्यू, असार 3 गते 16 वर्षीय किशोरी छाउ हुन्छिन्। छाउगोठमा राति सुत्न जान्छिन् र 2 बजे उनी लघु शङ्काका लागि बाहिर निस्किन्छन्। त्यति बेला उनको मामा नाता पर्नेले उनीमाथि बलात्कार गर्छन् र बिहान करिब 8 बजे मकैबारीमा उनी बेहोस भेटिन्छन्। छिमेकीहरूले उनलाई छारे रोग छ भनेर छुँदैनन्, वास्ता गर्दैनन्, तर केटाकेटीहरूले उनलाई समातेर फेरि त्यही छाउगोठमा सुताइदिन्छन्। तर धेरै बेरपछि पनि उनी नबिउजिएपछि करिब 12:30 बजे उनलाई अस्पताल पुर्याइन्छ। अस्पताल पुर्याएको 3 घन्टापछि उनलाई होस आउँछ र होस आएपछि मात्र थाहा हुन्छ कि उनी बलात्कारको शिकार भएकी थिइन्। उनको कहाली लाग्दो स्थिति सुन्दा कसको मन नरोला। उनी 6 वर्षको हुँदा उनकी आमाको मृत्यु भएको। उनकी आमाको मृत्यु पनि कसरी भएको भन्दा वर्षेनी सुत्केरी हुँदा अत्यधिक रक्तस्रावले उनको मृत्यु भएको। कुपोषणको शिकार हुँदा उनका 2 दाजु र एक दिदी सानैमा बितेका। उनकी आमा बित्दा उनी 6 वर्षकी र उनीसँग एक वर्षको भाइ थियो। आफ्ना घरका चार चारजना सदस्यहरू गुमाउँदा उनको बुवाले आफूलाई थेग्न सकेनन्।
अत्यधिक रक्सी खाने, रुने, कराउने गरिसकेपछि उनको मावलको बजै आएर यी नाति र नातिनीको पालन पोषण म गर्छु भनेर उनले आफ्नो घर लिएर जान्छन्। दुःख जहाँ गए पनि छोड्दैन। 2 वर्ष अघि उनको तिनै अभिभावक बजैको मृत्यु भइसकेको छ। उनी त्यसपछि मामा माइजूसँग उनको सहारा मामा माइजू थिए। यहाँहरू सबैलाई थाहा छ, गरिबीको कारण सुदूरपश्चिमका धेरै गाउँहरू बम्बईमा छन्, दिल्लीमा छन्, बेङ्गलोरमा छन्। उनको मामा पनि बम्बईमा छन्। बिरामी भएर उनको माइजू औषधि उपचार गराउन बम्बई जानुभयो। आफ्नो सानो भाइ र उनी त्यो घरमा दुईजना मात्रै किशोर र किशोरीहरू थिए। मैले यो कुरा कहानी किन भनेको भने जो समाजमा गरिब हुन्छ, दयनीय हुन्छ, जसको सहारा हुँदैन, उसैमाथि बढी हिंसा हुन्छ, उसैमाथि बढी अत्याचार हुन्छ र उसैले बढी पीडा खेप्नुपर्छ। यो घटना पनि त्यतातिर लक्षित भएको कारणले मैले यो कुरा यहाँसँग राखेको हो। यो अपराध अनुसन्धान विभागले एउटा तथ्याङ्क सार्वजनिक गरेको छ यो जेठ महिनाको, कि परिवारका सदस्यहरूबाट एक महिनामा 48 जना बलात्कृत भए, केटा साथीबाट 22 जना, चिने जानेकाबाट 147 जना, छिमेकीबाट 50 जना, नचिनेकाबाट 13 जना। र कस्तो स्थानमा भए भनेर पनि डाटा सार्वजनिक गरेको छ। घर कोठामा 189, होटल गेस्ट हाउसमा 6, सार्वजनिक स्थानमा 69, सवारी साधनमा 1, यसरी दर्ता भएका छन्। एक महिनाको घटना मैले यहाँलाई भनेको। मैले यो किन भनिरहेको छु भने जो सहाराविहीन छन्, गरिब छन्, दुखी छन्, उनीहरू आफ्नै घरमा पनि सुरक्षित छैन, आफन्तहरूबाट पनि उनीहरू सुरक्षित छैन। यी डाटाहरूले यो कुरा बताएको छ। एउटा हिंसासँग धेरै हिंसाहरू जोडेर आएका हुन्छन्। शारीरिक हिंसा भविष्यमा गएर उसलाई प्रजननको समस्या हुन सक्छ, मानसिक समस्या, आत्मविश्वास गुम्छ, आर्थिक समस्या, सामाजिक समस्या, उसलाई लाञ्छना लगाइन्छ, उसैलाई दोषी करार गरिन्छ। यी सबै कुराहरूका कारणले गर्दाखेरि उसको सामाजिक सम्मान र आत्मसम्मानमा जुन चोट र क्षति पुग्छ त्यसको भरपाई कसले गर्ने? म यो घटनाको निन्दा गर्न चाहन्छु, किशोरीलाई न्यायको माग गर्दछु र भन्छु बलात्कारीको दोषी को? यो राज्य पनि हो, समाज पनि हो, परिवार पनि हो, स्थानीय तह, प्रदेश, महिला मन्त्रालय, राष्ट्रिय महिला आयोगहरू कहाँ सुतिरहेका छन्? जवाब चाहिन्छ। र म भन्छु कि गृहमन्त्रीले यो रोस्टममा आएर जवाब दिनुपर्छ, महिलाहरूमाथि यस्ता घटनाहरू कहिलेसम्म हुने? वडा अध्यक्षहरू जो छाउपडी अछाममा बारिरहेका छन् त्यहाँबाट कारवाही सुरु होस्, यो माग गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा, समय 7 मिनट। त्यसपछि मान्य सदस्य भुवन बहादुर सुनवार।
सम्माननीय अध्यक्षज्यू, गौतम बुद्ध र सीता भृकुटी जन्मेको यो देशमा आज हत्या, हिंसा, बलात्कारीको बिगबिगी बढेको छ। आज छोरी बुहारी कुनै पनि महिलाहरू निर्धक्क भएर बाहिर हिन्डुल गर्ने अवस्था छैन। अपराधीहरू खुलम खुला हिँडेका छन्, तर सरकार मौन छ। असार 3 गतेका राति अछाम जिल्ला पञ्चदेवल नगरपालिका वडा नम्बर 2 छाउपटी गोठमा बसेकी 16 वर्षीय किशोरीमाथि बलात्कारपछि हत्या गर्ने प्रयास गरिएको छ। जुन यो समाचारले हामी समग्र महिलाहरू स्तब्ध भएका छौँ। हामीले के यसैको लागि, यो व्यवस्थाको लागि लडेका हौँ? आज के महिलाहरूको बाँच्न पाउने अधिकार छैन? सरकार किन मौन छ? यस्ता अपराधी, जघन्य अपराधीहरूलाई कडा भन्दा कडा सजायको माग गर्दै माननीय गृहमन्त्रीलाई सम्मानीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, संसद सचिवालयका कर्मचारीहरू आज लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ। उहाँका जायज मागहरूको छिटोभन्दा छिटो सम्बोधन होस्। यसैगरी यो जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव नेपालमा पनि परिसकेको छ। यो वर्ष मनसुन जन्य घटनाबाट 18 लाख नागरिक र 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन छ। यी नागरिकहरूको सुरक्षा र उचित बसोबासको व्यवस्था कहाँसम्म पुग्यो? माननीय गृहमन्त्रीज्यू, के यो सरकारको काम नागरिकहरू मरिसकेपछि उनीहरूका शव खोज्ने र बोक्ने सुरक्षाकर्मीको काम हो? यसको जवाब सम्माननीय अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, आज हामीले गरेको विकासले किन रोजगार दिन सकेन? हाम्रो विकास निकास बन्न नसकेको कारण पनि हामी नै हौँ जो सरकारमा छौँ, जनप्रतिनिधिको रूपमा उपस्थित भएका छौँ। अब यो विकासको मोडालिटी परिवर्तन गर्नुपर्छ। विकास पिरामिड आकारको शैलीमा वृद्धि गर्दै लैजानुपर्दछ, जसका लागि स्थानीय तहलाई मजबुत र बलियो बनाउँदै लैजानुपर्दछ। विकास स्थानीय सरकार, प्रदेश सरकार हुँदै सङ्घीय सरकारतिर जानुपर्नेमा हामी त्यसको ठिक उल्टो काम गरिरहेका छौँ, जसका कारण प्रदेश र स्थानीय सरकार साँघुरो र आश्रित बनेका छन्। स्थानीय स्रोत साधन परिचालन र आत्मनिर्भरताका लागि स्थानीय सरकारलाई बलियो र मजबुत बनाउन सबै प्रकारका स्थानीय स्रोत र साधन खोज र प्रयोगका लागि पूर्ण अधिकार हस्तान्तरण गर्दै स्थानीय तहदेखि प्रदेश सरकारहरूलाई साना घरेलु, मझौला तथा ठूला ठूला कारखाना सञ्चालनका लागि नीतिगत विधायकी अधिकार प्रदान गर्ने र मुलुकलाई नै उद्योग मैत्री बनाउन पहल गरियोस्। स्थानीय स्तरमा अवस्थित उपलब्ध साना ठूला खोला नालाबाट खेर गइरहेको पानीलाई सदुपयोगका लागि लघु विद्युत उत्पादन, खपत र वितरणका लागि स्थानीय सरकारलाई नै सर्वाधिकार दियोस्। सम्माननीय अध्यक्षज्यू, आज नेपाललाई विदेश गइरहेको देश पढ्न सुन्न र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दृश्य विदारक दृश्यहरूले, हृदय विदारक दृश्यहरूले चित्रित गर्दछ। अब नेपाल सरकार विदेश युवा शक्ति कहिलेसम्म बेच्ने? हाम्रो मानवीय पुँजी, हाम्रो उत्पादन भन्न हामी कहिलेसम्म पाउँछौँ? स्वदेश फर्किआएका नेपाली नागरिकको लगानीलाई सुरक्षित गरी उनीहरूले वैदेशिक रोजगारीका क्रममा आर्जन गरेको ज्ञान र सिपको कदर कसले गर्ने? परम्परावादी सोच र व्यवहारबाट माथि उठ्न नसकेका हामी स्वदेश वा विदेशका महिला पुरुष सबै वर्ग समुदाय सुहाउँदो परिवेश कहिले सुरुवात हुन्छ? नेपालको संविधान 2072 मा उल्लेखित मौलिक अधिकार कति पनि कन्जुसाइ नगरी खुलेर प्रदान गरौँ। अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयनमा कति पनि ढिला नगरौँ। जन्मदै गरेको शिशुलाई गर्भमै लगानी गरौँ, ऋणको भारी नबोकाउँ। विदेशी ऋणले मुलुक कहिल्यै समृद्ध बन्दैन। समृद्धिका नारा बनाउन भन्दा देशभित्रै सम्भावना र विकल्पहरू खोजौँ। विकास मानव सूचाङ्क पनि हुनुपर्दछ। यति गर्दा गर्दै पनि सम्माननीय अध्यक्षज्यू, आखिरी हाम्रो देशमा समृद्धि सम्भव छ। रोजगार र विकासका लागि थुप्रै सम्भावनाहरू र विकासहरू हामीभित्रै छन्। हाम्रो सरकारहरू देशभित्र भएका सम्भावना र विकल्पको खोजी नगरी मृगले आफ्नो नाभिको कस्तुरी खोज्न दौडे जस्तै आफ्ना युवा शक्ति, श्रम शक्ति जति वैदेशिक रोजगारमा पठाउने काम मात्र महत्त्वपूर्ण सम्झेको छ। त्यसबाट आज र भोलि के असर पर्छ भन्ने कुरातिर ध्यान दिएको देखिँदैन। आज हामी सरकारको इच्छा शक्ति वृद्धि गर्नतिर भन्दा पनि नागरिकलाई ठग्ने, भ्रष्टाचार गरेर देश लुट्ने, नागरिकका मत र शहीदहरूको बलिदानलाई अनादर गर्ने सत्ता र शक्तिमा तल्लीन भएका छौँ। देशको सुशासन अत्यन्तै कमजोर हुँदै गएको छ। संविधानभित्र उल्लेखित कुराहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, ऐन कानुनहरू कार्यान्वयनमा अत्यन्तै ढिला सुस्ती भएकाले संसदीय व्यवस्थामाथि नै आँच आउने भएको छ। जनताप्रतिको पारदर्शिता, जवाबदेहिता हाम्रो कर्तव्य हो भन्ने कुरा बिर्सनु हुँदैन थियो, तर बिर्सिगएका छौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य भुवनबहादुर सुनवार, समय 7 मिनट।
सम्माननीय अध्यक्षज्यू, आज समसामयिक विषयमा बढी छलफल भइरहेको छ, त्यसमा म आफू पनि सहभागी हुन चाहन्छु। लामो समयदेखि सङ्घीय संसदका सचिवालयका कर्मचारीहरूले आन्दोलन गर्दै आइरहनु भएको छ र काममा बाधाहरू पर्न सक्ने सम्भावना बढेकोले गर्दा चाँडोभन्दा चाँडो सरकारले आन्दोलनरत कर्मचारीहरूलाई वार्तामा ल्याई त्यो समस्या समाधान गर्न माग गर्दछु। त्यस्तै पश्चिम नेपालमा जसरी यो रूढिवादी र अन्धविश्वासमा जकडिएको समाजले अहिले पनि यो छाउपडी प्रथालाई कायमै राखेको अवस्था हामीले सुन्ने गरेका छौँ। त्यही छाउपडीमा निसासिएर किशोरीहरूको मृत्यु भएको कुरा, त्यही छाउपडीमा सर्पले टोकेर महिलाहरूको मृत्यु भएको कुरा हामीले सुन्दै आएका छौँ र त्यस्ता दुःखद घटनाहरू घटिरहेका छन्। पछिल्लो समय जसरी आसाम जिल्लामा छाउपडीमै किशोरी बलात्कार भइन्, त्यसको घोर निन्दा गर्दै यो पुरुषवादी समाज अत्यन्तै क्रूर छ, जसले बलात्कार हत्यासम्म गर्न पुग्छ र यसलाई निरूपणको लागि राज्यले बनाएका नीति नियमहरू प्रभावकारी रूपमा अझै पनि कार्य हुन सकेको छैन। त्यसले गर्दा यस्ता घटनाहरूलाई निरुत्साहित गर्न सकिरहेको छैन। हुन त थुप्रा सङ्घ संस्थाहरू राज्य लागेको छ। मैले गीत सुन्थेँ, छाउपडी जाने बेलामा भेट भएन, तिमी बित्यौ अब स्वर्गमा भेटौँला भनेर चाहिँ गीतहरू गाएको सुनेका थियौँ। त्यस्ता घटनाहरू पश्चिमी नेपालमा घटिरहेकै छन्। त्यस्तै अहिले यस्तो फरमान जारी गरेको छ सरकारले, अब ज्येष्ठ नागरिक भत्ता लिन पनि यो राष्ट्रिय परिचय पत्र नलिई सम्भव छैन भन्ने किसिमको चाहिँ यो आतङ्कित बनाएको छ। जो वृद्धहरूलाई अपाङ्गहरूलाई असाध्यै कठिन हुने कुरा बल्ल बल्ल चाहिँ नागरिकता बनाएको छ। त्यो नागरिकताबाट चाहिँ लिइरहेको भत्तालाई अझै जटिल बनाएर राष्ट्रिय परिचय पत्रको कुरा उठिरहेका छन्। मैले असोज कार्तिकतिर भरेको राष्ट्रिय परिचय पत्रको अहिलेसम्म कार्ड पाएको छैन। भनेपछि यो राष्ट्रिय परिचय पत्र बनाउने कुरा भएको छ, त्यो जटिल छ। त्यो जटिल तेर्स्याएर अब अहिले चाहिँ असारमै यो चाहिँ ज्येष्ठ नागरिक भत्ता लिनलाई कठिन बनाएका चाहिँ फरमानहरू जाहेर भएको फरमानहरू चाहिँ भएका छन्। त्यो जायज छैन। सरकारले गम्भीर रूपले यसलाई चाहिँ विचार गर्नुपर्छ, किनभने सबैभन्दा ठुलो त चाहिँ नागरिकताको प्रमाणपत्र नै छ। नागरिकता प्रमाणपत्र हुँदाहुँदै फेरि राष्ट्रिय परिचय पत्र भन्ने यसले चाहिँ जसरी चाहिँ वृद्धलाई समस्या पारेको छ, त्यस्तै गरेर चाहिँ अहिले ब्याङ्कमा खाता खोल्ने विषय, त्यो लाइसेन्स लिने विषय पनि यसले जटिल बनाएको छ। यसले फेरि थप चाहिँ जनतालाई चाहिँ पीडा दिन्छ भन्ने लाग्छ। त्यसले गर्दा यसको बारेमा सरकारले विचार गरोस् भन्ने माग गर्दछु। त्यस्तै हिजोसम्म चाहिँ खडेरीले मान्छे फत्रै फत्रै भइरहेका थिए। यो जलवायु परिवर्तनकै कारणले फेरि पूर्वी नेपालमा यो मनसुन पूर्वी नेपालबाट भित्रियो, त्यसले पनि फेरि भित्रिन पाएको छैन, जनधनको क्षति गरेको चाहिँ समाचारहरू आइरहेका छन् र हामीलाई दुखित बनाएको छ। र यसको बारेमा सरकारको तयारी चाहिँ अझै सशक्त हुन आवश्यक छ र थप क्षति हुन नदिनलाई सरकारको तयारी चाहिँ के छ भन्ने कुराहरू पनि यहाँ आएर चाहिँ गृहमन्त्रीले चाहिँ स्पष्ट पार्दा राम्रो हुन्छ भन्ने लाग्छ र मैले त्यो विषयमा माग गर्दछु। अहिले हामीले भर्खर बजेटका कुराहरू आइरहेका छन्। बजेट भाषणपछि जनताहरूमा यस्तो उत्साह पैदा भएको छ, अब हाम्रो गाउँको बाटो बन्छ, हाम्रो गाउँको पुल बन्छ, हाम्रो फाँट चाहिँ सिँचाइ हुन्छ भनेर चाहिँ जनताहरू उत्साही छन्। तर अहिले सबभन्दा विकृति के छ भन्दा चाहिँ यो टेन्डर लिँदा थोरैभन्दा थोरै हटेर चाहिँ टेन्डर लिने, समय काम नहुने, गुणस्तरीय काम नहुने र त्यो चाहिँ जनतालाई चाहिँ दुःख दिने बाटोभन्दा केही नहुने र ठेकदार इन्जिनियर मोटाउने बाटोभन्दा केही भएको छैन। यसभन्दा अगाडि हाम्रा विकासका कामहरू सशक्त नहुनुमा यिनी चाहिँ तत्त्वहरू चाहिँ बढी प्रभावित छन्। यिनी तत्त्वहरू हाबी भएर यो देशको चाहिँ वास्तवमा विकास हुन सकेको छैन। पुलहरू नबन्नाले आज पनि कति मान्छेहरू चाहिँ खोलाइबाट जानु पर्ने र त्यस्तो अवस्थाले गर्दा चाहिँ मानवीय क्षतिहरू भइरहेको छन्। यी कारणले गर्दा हाम्रा विकासका कामहरू चाहिँ वास्तवमा एकदम राम्रो हुँदाहुँदै पनि त्यो विभाग, त्यो इन्जिनियर, त्यो ठेकेदारका कारणले चाहिँ सबै बिग्रिरहेको छन्। त्यो सुधार्न सकियो भने नेपालमा राम्रै विकास हुन सक्छ र राम्रै उपलब्धि हुन्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, हाम्रो यो सभामा विशेष समय, शून्य समय लगायत जुन समयमा मान्य सदस्यहरूले विषयहरू उठाउनुहुन्छ, ती उठेका विषयहरू सधैँ जसो हामी सम्बन्धित मन्त्री कहाँ पठाउने पनि गरेका छौँ, हरेक दिन त्यो पठाउने गरेका छौँ। र अर्को कुरा, यहाँ उठेका विषयहरूको बारेमा जवाफ दिनको निम्ति मन्त्रीहरूको कार्यतालिका नै हामीले त्यहाँ दिइसकेका छौँ। दोस्रो कुरा। तेस्रो कुरा, यी सबै विषयलाई अघिल्लो बैठक 4 गतेको बैठकमा हामीले गम्भीर ढङ्गले रुलिङ गरेर ध्यान आकर्षण पनि गराएका छौँ। त्यसकारण यो सबै विषयहरू भएको हुनाले मैले फेरि पनि सचिवालयलाई के निर्देश दिन्छु भने, यहाँ आज जुन गम्भीरताका साथ विषय उठेको छ आसामको त्यो नानीको बारेमा, यो बारेमा गृहमन्त्रीले आएर यहाँ जवाफ दिनको निम्ति म ध्यान आकर्षण गराउँछु र सचिवालयलाई त्यहाँ यो पत्र पठाउन म निर्देशन दिन्छु। मान्य सदस्यहरू, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि राष्ट्रिय सभा नियमावली 2075 को नियमावली 99 बमोजिम कुनै पनि मान्य सदस्यबाट विरोधको सूचना प्राप्त हुन नआएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म मान्य ऊर्जा तथा जलस्रोत मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, ऊर्जाको प्रयोग नभई मानव जीवन असम्भव प्राय छ। मानव समुदायले विगत लामो समयदेखि प्राकृतिक रूपमा उपलब्ध हुने सौर्य, जैविक, वायु तथा जलस्रोत जस्ता नवीकरणीय ऊर्जाका स्रोतहरू र पेट्रोल, कोइला, डिजेल, मट्टीतेल जस्ता जीवाश्म इन्धनका स्रोतहरू प्रयोग गरी आफ्ना आवश्यकताहरू परिपूर्ति गर्दै आएको छ। पछिल्ला केही दशकहरूमा सौर्य, जैविक, वायु तथा जलस्रोत जस्ता नवीकरणीय ऊर्जाका स्रोतहरूको विकास र प्रयोगमा समेत वृद्धि हुँदै आइरहेको छ। पछिल्ला वैज्ञानिक अध्ययनहरूले मानव समुदायले गरेको जीवाश्म तथा परम्परागत ऊर्जाको अत्यधिक प्रयोगले विभिन्न हरितगृह ग्यासहरू carbon dioxide, methane, nitrous oxide, chlorofluoro carbon, औद्योगिक ग्यासहरू आदि उत्सर्जन हुन गई पृथ्वीको तापक्रम बढ्दै गएको, जसको कारणले वातावरणमा नकारात्मक असर पारेको र मौसमको स्वरूप समेत परिवर्तन गरिदिएको, मौसम परिवर्तनले सम्पूर्ण वनस्पति तथा प्राणी जगतलाई सङ्कटतिर धकेलिरहेको तथ्यहरू उजागर हुँदै आइरहेका छन् भने अर्कोतिर विद्यमान यस किसिमको सङ्कटलाई कम गर्न नवीकरणीय ऊर्जाका स्रोतहरूबाट ऊर्जा प्राप्त गर्न तथा उपलब्ध ऊर्जाको दक्षतापूर्वक प्रयोग गरी कम लागतमा वस्तु उत्पादन तथा सेवा प्रदान गर्न कतिपय मानवीय क्रियाकलापहरूलाई व्यवस्थित एवं नियन्त्रित रूपमा सञ्चालन समेत गर्दै आएका छन्। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी वातावरण संरक्षण गर्न उद्यत हुनु, प्रवर्धन, विकास र विस्तारमा योगदान पुर्याउन क्रियाशील हुनु तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य हासिल गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विकासको आवश्यकतालाई परिवर्तित गरिनु आजको प्रमुख आवश्यकता बनेको छ। ऊर्जाको समुचित उत्पादन, प्रयोग तथा संरक्षण गर्न विश्वका धेरै देशहरूले नवीकरणीय ऊर्जा उत्पादन र वितरण तथा ऊर्जाको दक्षतापूर्वक प्रयोग तथा संरक्षण गर्ने सम्बन्धमा छुट्टा छुट्टै वा दुवै विषय समावेश गरी एउटै ऐन मार्फत नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता हासिल गर्न उद्योग धन्दा तथा कल कारखानाले दक्षतापूर्वक न्यून ऊर्जा खपत गर्ने प्रविधि, मेसिनरी उपकरण प्रयोगमा ल्याउनु पर्ने, औद्योगिक तथा व्यापारिक भवनहरू ऊर्जा दक्ष बनाउनु पर्ने, तोकिएको परिमाणभन्दा बढी ऊर्जा खपत गर्ने उद्योग तथा व्यापारिक भवनहरूको मान्यता प्राप्त ऊर्जा परीक्षकबाट ऊर्जा परीक्षण गराउनु पर्ने, घरायसी प्रयोजनका विद्युतबाट चल्ने यन्त्र उपकरण तथा सामग्रीहरू बिजुली बत्ती, टेलिभिजन, रेफ्रिजरेटर, एयर कन्डिसनर, पंखा आदिको ऊर्जा खपत मापदण्ड तोक्ने र बिक्री वितरणमा ल्याउने, त्यस्ता सामग्रीहरूमा ऊर्जा दक्षताको जानकारी दिन सक्ने सूचक पत्र लेभल टाँस गरेको हुनुपर्ने जस्ता कानुनी व्यवस्था गरी हरित ग्यास कटौती गर्ने कार्यमा योगदान पुर्याइरहेका छन्। नेपालको संविधानको धारा 51(6)(3) मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिक आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने भनी व्यवस्था गरिएको छ। ग्रामीण ऊर्जा नीति 2063 ले ग्रामीण क्षेत्रमा साना तथा लघु जलविद्युत आयोजना, जैविक ग्यास, सुधारिएको चुलो, सुधारिएको पानीघट्ट, सौर्य ऊर्जा प्रणाली आदिको विकास तथा केन्द्रीय ग्रिडको विस्तार गर्ने आदि जस्ता कुरा उल्लेख गरिएको छ भने राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 ले ऊर्जाको दक्षता बढाउन तथा ऊर्जा संरक्षण हासिल गर्न सो सम्बन्धी राष्ट्रिय कानुनको निर्माण गरी नियमन गर्ने निकाय समेत स्थापना गर्ने रणनीति लिएको हुँदा नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक तर्जुमा गरेको हो। यो विधेयक पारित भई ऐनको रूप लिएमा नेपालमा नवीकरणीय ऊर्जाको विकास तथा वितरणको सहज वातावरण तयार हुने तथा ऊर्जा दक्ष प्रविधि र उपकरण प्रयोगमा ल्याउन सकिने वातावरण तयार भई वस्तु तथा सेवाको उत्पादन लागत क्रमशः घट्दै जाने, वातावरण संरक्षणमा योगदान पुग्न गई जलवायु परिवर्तनको असर न्यूनीकरणमा सकारात्मक योगदान पुग्न जाने तथा ऊर्जा दक्षताबाट बचत भएको ऊर्जालाई ऊर्जाको पहुँच कम भएको क्षेत्रमा वितरण गरी मुलुकको दिगो विकास हासिल गर्ने राष्ट्रिय उद्देश्य प्राप्तिमा सहयोग पुग्नेछ। सङ्घीय संसद समक्ष पेश भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयकमा अन्तर्निहित प्रमुख उद्देश्यहरू ध्याय बमोजिमका रहेका छन्।
नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी वातावरण संरक्षणमा योगदान पुर्याउन उचित कानुनी व्यवस्था गर्ने। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी दिगो ऊर्जामा नागरिकको पहुँच वृद्धि गर्ने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहमा तोकिएको हुँदा ती निकायहरूबीच आवश्यक सहकार्य र समन्वय गर्नुपर्ने। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको सहकार्य तथा साझेदारीमा केन्द्रले आवश्यकता अनुसार नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालन गर्न वा गराउन सक्षम र सबल हुनुपर्ने। ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै ऊर्जाको प्रयोग र उपभोगमा सर्वसाधारणको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य हासिल गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता प्रवर्धन गर्ने गराउने सम्बन्धमा कानुनी व्यवस्था गर्ने। नेपालको संविधानमा उल्लेखित नवीकरणीय ऊर्जाको उत्पादन र विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ मूल्यमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने नीतिको कार्यान्वयन गर्न कानुनी तथा संस्थागत आधार तयार गर्ने। ग्रामीण ऊर्जा नीति 2063 र राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 ले परिकल्पना गरे बमोजिम क्रमशः नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रमा काम गर्ने निकायको काम, कर्तव्य, अधिकार, दायित्व तथा जिम्मेवारी सम्बन्धी कानुनी व्यवस्था गर्ने। पिछडिएको ग्रामीण क्षेत्र तथा समुदायमा नवीकरणीय ऊर्जाको पहुँच अभिवृद्धि गर्न अनुदान तथा ऋण सम्बन्धी कानुनी व्यवस्था गर्ने। उद्योग धन्दा, कल कारखाना तथा व्यावसायिक प्रतिष्ठान आदिले ऊर्जाको दक्षतापूर्वक प्रयोग गरी न्यून लागतमा वस्तु उत्पादन तथा सेवा प्रदान गर्न प्रोत्साहन गर्ने तथा मापदण्ड बमोजिम ऊर्जा खपत भए नभएको यकिन गर्न मान्यता प्राप्त ऊर्जा परीक्षकबाट आवधिक रूपमा ऊर्जा परीक्षण, एनर्जी अडिट गर्ने तथा ऊर्जा संरक्षणको लागि विभिन्न यन्त्र उपकरणले खपत गर्ने ऊर्जाको मापदण्ड निर्धारण गरी त्यस्तो यन्त्र उपकरणमा ऊर्जा खपतको स्तर देखाउन सबै उपभोक्ताले बुझ्ने गरी सक्ने सङ्केत अङ्कित लेभल टाँस गर्नुपर्ने, बुझ्ने गरी सक्ने सङ्केत अङ्कित लेभल टाँस गर्नुपर्ने गरी कानुनी व्यवस्था गर्ने। ऊर्जा सघन उद्योग धन्दालाई ऊर्जा दक्ष बनाउन ठूलो धनराशि आवश्यक हुन सक्ने अवस्था समेतलाई विचार गरी लगानीकर्ता तथा उद्योगी बीच आपसी सहमतिमा करार गरी त्यस्तो लगानीबाट प्राप्त प्रतिफल बाँडफाँड गर्ने, करारद्वारा लगानीकर्ता र उद्योगी बीच उद्योग धन्दामा ऊर्जा दक्षताका प्रविधि तथा उपकरण जडान गर्ने लगायतका योजना र कार्यक्रम तयार गरी लागू गर्न प्रोत्साहन गर्ने। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको लागि सहुलियतपूर्ण ऋण प्राप्ति तथा ऊर्जाको बजार विस्तारमा सहयोगीको भूमिका निर्वाह गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता कोषको व्यवस्था गर्ने। नवीकरणीय ऊर्जाको उत्पादन, प्रसारण, वितरण, आपूर्ति तथा ऊर्जा खपत गर्ने यन्त्र, मेसिनरी, साधन वा सामग्रीको मापदण्ड तोक्ने, जाँच तथा परीक्षण गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयनमा ल्याउने। ऊर्जा बचत योजनामा सहभागी भई ऊर्जा दक्षता तथा संरक्षणबाट लक्षित परिमाणको ऊर्जा बचत गर्न सफल उद्योगी व्यवसायलाई ऊर्जा दक्षता प्रमाणपत्र प्रदान गर्ने र लक्षित परिमाणको ऊर्जा बचत गर्न नसक्ने उद्योगी व्यवसायले अनिवार्य रूपमा त्यस्तो ऊर्जा बचत प्रमाणपत्र किन्नुपर्ने कानुनी व्यवस्था गर्ने। ऊर्जा दक्षताको माध्यमबाट ऊर्जाको अनावश्यक र अवैज्ञानिक खपत गर्ने प्रणालीको अन्त्य गर्दै हाल नेपालले आयात गर्दै आएको ऊर्जाको परिमाण घटाई व्यापार घाटा न्यूनीकरणमा सहयोग पुर्याउने। ऊर्जाको दक्षतायुक्त प्रयोग र बचतबाट ऊर्जा सुरक्षा, एनर्जी सिक्युरिटी हासिलमा सघाउ पुर्याउने। सामान्य अध्यक्ष महोदय, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक ल्याउनु पर्ने कारणहरू। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षताको क्षेत्रमा रहेका देहायका समस्याहरूलाई सम्बोधन गर्न यो विधेयक आवश्यक भएको हो। ग्रामीण ऊर्जा नीति 63ले परिकल्पना गरिरहेको नवीकरणीय ऊर्जाको विकास तथा विस्तार गर्न तथा राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075ले परिकल्पना गरे बमोजिम तथा ऊर्जा दक्षता अभिवृद्धि गर्न र ऊर्जा संरक्षणका सम्बन्धमा नियमन तथा व्यवस्थापन गर्ने कानुनको अभावलाई पूर्ति गर्न। नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताका सम्बन्धमा सङ्घीय इकाइहरूबीच अधिकार र जिम्मेवारीको बाँडफाँड गर्न तथा आपसी समन्वय गर्ने सङ्घीय कानुनको आवश्यकता पूरा गर्न। नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको क्षेत्रलाई नियमन गर्ने नियमनकारी निकायको अभावलाई पूर्ति गरी आवश्यक अधिकार प्रदान गर्न। ऊर्जाको असमान र अनावश्यक प्रयोग गर्ने अभ्यास र प्रणालीको कारण सिर्जित समस्यालाई सम्बोधन गर्न। नवीकरणीय ऊर्जाको उत्पादन तथा ऊर्जा सघन उद्योग कल कारखाना ऊर्जाको दक्षतापूर्ण प्रयोगद्वारा ठूलो परिमाणमा ऊर्जा बचत हुन सक्ने भएकोले ऊर्जा तथा ऊर्जा उत्पादनमा प्रयोग हुने कच्चा पदार्थको आयातको न्यूनीकरण मार्फत व्यापार घाटा घटाई भुक्तानी सन्तुलनमा परेका प्रभावलाई सम्बोधन गर्न। नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता प्रयोग र प्रणाली अवलम्बन गरी जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा सकारात्मक योगदान गर्ने विश्वव्यापी अभियानमा योगदान पुर्याउन। नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको सहकार्य र साझेदारीमा केन्द्रले आवश्यकता अनुसार नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालन गर्न वा गराउन तथा त्यस्तो कार्यक्रम सञ्चालन र कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहबीच आपसी सहकार्य र समन्वय कायम गर्न। सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल असार 10 गते सोमबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।